भने अरे।
बिएस
बिएस सरले हो। विज्ञ चाहिँ हाम्रो बिएस सर नै हो क्या, खतरा मान्छे।
निफ्रा एकैचोटि 200को निफ्रा के 100 कति 98को निफ्रा 212 है कति पुऱ्याएछ मराहरूले एकैछिनमा सुइक्क पोर्टफोलियो त कसरी। मान्छेहरू यार मार्केट चाहिँ घट्नै पर्दो रहेछ क्लब हाउसमा हक्कानी दिनलाई, नत्र मान्छे आनन्द लिएर रिल्याक्स
सुत्छन् सुत्छन्, निदाउँछन् यहाँ, फिसिक्कै निदाउँछन् फिसिक्कै।
मार्केट घट्यो भने मात्रै तात्ने रहेछ मान्छेहरू, जुरुक जुरुक उठाउँछ घटेपछि मात्रै।
आज एक चरण उठ्छन् कि जस्तो लागेछ मलाई।
आज सपना पुरा हुन्छ।
आज एक चरण उठ्लान् कि जस्तो लागेछ, के हुन्छ हेरौँ।
त्यो इच्छा पनि पुरा हुन्छ आज गौतम सर।
ए आज त माउन्टेनजीले पार्टी गर्ने होला होइन?
आज त नि फिनिसै हो।
माउन्टेन, तर माउन्टेनजीलाई घरिघरि सम्झाइरहनु पर्छ, समस्या त्यहाँ छ के। माउन्टेनजी तपाईँको खातामा स्टक छैन है भनेर घरिघरि सम्झाइदिनुपर्छ, नभए हिजो झुकेर गफ दिँदै थिएँ अर्को रुममा।
फेरि कुरा मिलाउँछन्, मेरोमा छैन, मेरो बुढीकोमा छ, मेरो परिवारकोमा छ भने कुरा नि मिलाउनुहुन्छ।
फेरि म माथि गइकन ह्यान्ड राइज गरिकन माथि गइकन सम्झाएको, माउन्टेनजी तपाईँको खातामा सेयर छैन है नबिर्सिनु भनेर।
अब बजेटजी तपाईँलाई अहिलेपछि मलाई जे भन्दा नि म हाँसेर बस्दिन्थेँ, आज अविनाशले त्यो गाली गर्दा कस्तो महसुस भयो त?
त्यो गुफल 946 पुग्दा भन्दा धेरै खुसी चाहिँ आज तपाईँ हुनुहुन्छ त सिप्रोजी, के हो पारा?
दुई चारजना त्यो पँधेर्नीहरू जस्तो त्यहाँ कुरौटीहरूको कुरा चाहिँ सुने। अब मैले त भनिसकेँ, म त ऊ सिप्रोलाई अलिअलि डिस हाने पनि सिप्रोको फ्यानै हो म, सिप्रो सन्जु बाबाहरूको फ्यानै हो है म। अलिअलि डिस हान्ने भने सामान्य हो।
त्यही भएर बोल्न मन लाग्यो भने प्वाक्क नबोल्नु, बोल्नु मन लाग्यो थ्याच्च नबोल्नु भने ठाउँ हेरेर कन्डिसन।
त्यो केटाकेटीले भाँडाकुटी खेले जस्तो कुरा गरेर केही फरक पर्दैन मलाई।
मैले त छुट्याइ छु त आजको, अनि प्रोग्राम मेन प्रोग्राम आकर्षण प्रोग्रामै छुट्याइ छु।
तर अस्ति नै चापागाई जिल्ला दे भन्दा कडा दिएका हुन् है अविनाश।
कुरो चाहिँ नि के थियो भन्नु
त्यो होइन, मैले त्यो यस्तो बच्चाहरूलाई एक थप्पड हान्यो भने दुई थप्पड हान्नु पर्दैन यो बच्चाहरूलाई।
अब पर्दैन, पहिल्यै दिइसक्यो अविनाशले।
त्यो थप्पडको कुरा आएर हिजो कि अस्ति कुन चाहिँ ग्रुपमा भन्दै हुनुहुन्थ्यो एकजना, ए हो रामजीले भनेको, उहाँको मान्छे कुट्ने तरिका चाहिँ सही लाग्यो
मलाई। 10 मान्छे कुट्ने तरिका भन्दा काउन्टिङ सही छ क्या, काउन्टिङ।
उहाँको कुरा मान्छे कुट्ने तरिका चाहिँ सही लाग्यो, 10 झापडा हान्ने रे अनि 3 मात्रै गर्ने रे गर्दाखेरि चाहिँ।
अघि अविनाशले
एक गर्ने हो, 10 एक गर्ने हो,
बाँकी अनि बाँकीको उसैले गर्छ अरे।
अघि अविनाशले पनि त्यसरी नै भनेको थियो।
खै मैले त छुट्याएँ है ब्रदरहरू, मैले त केही सुनिनँ, व्यस्त थिएँ,
मैले पनि छुट्याएँ।
छुटाउनु भएन, बजेटले छुटाउनु भएन, खानु भएको
म आफ्नो काममा व्यस्त थिएँ त्यस्ता मलाई
खाएको मात्रै हो, छुटाएको होइन, खाएको मात्रै हो बजेटले।
त्यस्तो होइन, डाइरेक्ट आएको हो त्यो, फारो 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 के भन्छ, डाइरेक्ट आएको हो, त्यही भएर उहाँले खानुभएको हो, ठिक छ।
मैले सुनेको छैन है त्यो बच्चाहरूको, थोत्रै बच्चाहरूको कुराहरू।
तपाईँ किन यस्तो हो बजेटजी?
किन के कस्तो
तपाईँ किन यस्तो हो भने?
तपाईँ के सिङ्गल सिङ्गल भिड्ने हो?
ल ल
छोडेर है, छोडेर छोडेर सर, छोडेर।
कहाँनिर भिड्नुपर्ने, कहाँनिर हो ल, कहाँ हो?
हो
हो कहाँनिर कहाँनिर हो,
कुन ठाउँमा आउनुपर्ने हो ल?
ल लाइभ पहिला
म पनि आउँछु, म नि आउँछु। कहाँ हो?
यसो गरौँ है, यसो गरौँ है साथी हो, यसो गरौँ है, कैलाशको डाँडामा गरौँ, सेन्टर पर्छ, सबैलाई सजिलो हुन्छ। ल मेरो पनि नजिक पर्छ।
भोटी मासु 50,000 पचार दिन्थेँ म।
सिङ्गल सिङ्गल ल।
कैलाशको डाँडामा गरौँ है, कैलाशको डाँडामा गरौँ, खुड्किला सुर्किला एकदम सफा सुग्घर बनाएर विकास पशुपति विकास कोषले सफा गरेर राखेको छ होइन।
लगानीकर्ताको मृत्यु भयो भने फेरि नेप्से बन्द हुन्छ हुन्न, फेरि त्यो चाहिँ पाइन्न है बन्द गर्नु।
गइसके बजेटजी गइसके।
होइन होइन, एक दिन त बन्द गर्नु परिहाल्यो नि रमिताजी, यतिको चाहिँ सेयर बजारकै लागि झगडा गरिसकेपछि चाहिँ एक दिन चाहिँ बन्द गर्नुपर्छ है।
सर यार म गौतम सर सिङ्गल सिङ्गल भिड्दाखेरि त म त
बजेट भाग बजेट खालि बरु हुन्छ यार, जतिखेर नि तातिसक्यो मान्छेलाई देखेर त।
एकचोटिदेखि दुईचोटि थप्दिनँ जस्तो लाग्छ यार। के भयो के?
यहाँ हाम्रो लाम्डा सरले चाहिँ नि कसलाई यो सडप भन्नुभएको छ है सरहरू, कसलाई चाहिँ हो मैले चाहिँ बुझिनँ सरहरू। हेर्नुहोस् कुरो के थियो, कुरो चाहिँ नि के थियो हेर्नुहोस्। लाम्डाजीले भन्नुभयो, बजेटजीलाई भन्नुभएको कि अरू कसैलाई भन्नुभयो?
लाम्डाजी पनि तानिँदै तानिँदै गुलेलीको रबर जस्तो भइसक्नुभयो, उहाँ पनि फिनिसै हो।
यहाँ 8 देखिएको भनेको चाहिँ माउन्टेनजीसँग मात्रै 8 देखियो है बजेटजी। ल सिङ्गल सिङ्गल भेट्नुहुन्छ भने तपाईँहरू दुईजनाको चाहिँ यसो 8 पुग्ला जस्तो लाग्यो, अरूको चाहिँ खासै देखिएन।
म त रेडी छु है, एकदम रेडी छु।
ल बजेटजी के भन्नुहुन्छ तपाईँ यसमा?
ल माउन्टेनजीको त्यो अस्तिको जिममा गएको योभन्दा 2-3 टाइम वर्ष के 1-1.5 वर्ष अगाडिको त्यो जिमको फोटो चाहिँ डिपीमा हाल्नु पर्यो, पहिला केटाहरूलाई तर्साउनु पर्यो।
अनि बल्ल कुरा हुन्छ।
ल माउन्टेन, त्यसपछि अनि बल्ल कुरा हुन्छ। ल माउन्टेनजी फोटो चेन्ज गर्नु पर्यो।
तर चाहिँ नि
तर माउन्टेनजीले हान्यो भने एक भन्दा बेसी चाहिँ कसैले हान्नु पर्दैन जस्तो लाग्छ है।
म यो अहिलेको कन्टेक्स्टमा चाहिँ नि संसद भवनमै जानुपर्छ है सरहरू। हेर्नुहोस्, तपाईँहरूलाई पास मिलाउने जिम्मा मेरो भयो, त्यहीँ गएर गर्नुपर्छ सरहरू, जे गर्ने हेर्नुहोस्। सिङ्गल सिङ्गल हो कि डबल डबल स्लो हो कि डुओ हो, त्यो चाहिँ त्यहीँ गर्नुपर्छ सरहरू। हेर्नुहोस्, तपाईँहरू आउनुहोस्, सम्पर्क गर्नुहोस् सरहरू। सेन्टर पनि पर्छ हेर्नुहोस् सरहरू।
अनि के छ त आज नेप्से कति अङ्कलले बढ्नु भयो त आज? के भयो निष्कर्ष रातिको? 2121 पुगेर फर्केको छ। अस्तिकै लगानीकर्ताहरूको मनोवैज्ञानिक रेखामा पुगेर चाहिँ प्रफिट बुकिङ चलेको छ। ठ्याक्कै त्यहीँ पुगेर चाहिँ अब ठुला ठुला ब्रोकरहरूले सिल दिएको छ। अब आज त उही रात।
नेप्से त कता हो माउन्टेन सर, तपाईँले र मैले बेचेको चाहिँ सर्किट हान्छ है आज।
हो र सर, कसले नि?
त्यही भन्छ नि, तपाईँले र मैले बेचिहालेँ।
सर्किट बढे पनि बढ्यो। अब भाग्यमै छैन भने कसैको केही पनि लाग्दैन। आफ्ना भाग्यमा जति लेखेको छ त्यति हात थाप्ने हो क्यारे। अब जति पाउनु थियो पाइसक्यो। त्यसो सुनसान हो, पैसा सबैको पोर्टफोलियो बढेर यस्तो आनन्द भयो।
जे हुनु भइसकेछ, अब कसरी चाहिँ नि सुनसान नहोस् त माउन्टेन चाहिँ हेर्नुहोस्। जे हुने भइसकेछ, तर हामी छुट्यो हेर्नुहोस् सरहरू।
अब अविनाशलाई बोलाउनु पर्ने रमाइलो हुन्छ।
म कहाँ थिएँ यार त्यति बेला यार।
अविनाशको बोली बन्दुकको गोली भन्दा कडा थियो यार। हुटुटुटुटुटुटुटु थियो यार। आम्मा, म त डर लाग्यो। कडा रहेछ यार अविनाश। दाजु भनेर मिठो बोली बोली नराम्रो बोल्नु पर्यो भने त कडा रूपमा बोल्ने रहेछ यार।
मैले पहिल्यै थाहा भएको बन्टुसँग पर्दाखेरि।
केही बोल्न नसक्ने, रिप्लाई नै चुपचाप मुख बस्योले सिया जस्तै बन्द गरिदिने रहेछ अविनाश डेन्जर।
लच्कियो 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 मेरो कम्मर। आज कुन कुन सेक्टर बढ्ने हो, कुन कुन स्क्रिप्टले सर्किट हान्ने हो, कसैलाई थाहा छैन अहिलेसम्म। मार्केट ओपन भएपछि थाहा हुन्छ है। म त यति मात्रै थाहा छ कि मैले बेचेको चाहिँ नबढोस्, अरू चाहिँ बढोस्, अनि मात्रै मेरो आत्माले शान्ति पाउँछ, नत्र भने मेरो आत्मा रुन्छ, आत्मा भड्किन सक्छ।
यो कहाँनिर गएर किन्ने भयो माउन्टेन सर?
700, 700, 740।
के हो यार, बोलेपछि मान्छे हुरुहुरु, नबोलेपछि कोही छैन, यस्तो हुनु भएन, एउटाले दिइरहनु पर्यो टक्क। खोइ माउन्टेन चाहिँ दिनुहोस्।
यो सेमी फाइनल छुटेपछि फाइनल हेर्न मजै नआउँदो रहेछ सिप्रोजी, हेर्नुहोस्।
म त काममा लागेको अब यार, हिँडेको अब
लौ न, फेरि के भयो, फेरि के भयो? म आज आउने बित्तिकै के सकिँदो रहेछ होइन? त्यसो भए
होइन, अघि सेमी फाइनल भएको थियो अरे, त्यो छुट्यो अरे, यहाँ के रहेछ भनेर कतै कतै रेकर्डिङ पाइन्छ कि भनेर खोजेको, कहीँ केही भेटिएन।
क्वार्टर फाइनल पनि छुट्याएको हो नि मैले अघि, क्वार्टर फाइनल पनि छुट्याएँ, सकिने बित्तिकै आएँ, अहिले सेमी फाइनल पनि छुट्याएँ। ल फाइनल गरिहालौँ त, कता हो के हो?
फाइनल चाहिँ नि बेलुका हुन्छ सरहरू, हेर्नुहोस् बेलुका हुन्छ फाइनल भनेको चाहिँ नि।
ल न फेरि के भयो? यसो धेरैजनाले सुन्न छुट्याएँ मलाई, यसो व्याख्या गर्नु पर्यो पऱ्यो।
खै हाम्रो देवी देवी दिदीलाई किन रिस उठेको बिहान बिहानै खतरा गरिदिनु भयो त।
दिदीले बिचरा ब्याङ्क किन्न पाउनु भएन होला, रिसाउनु भएको छ दिदी पक्कै पनि।
बेकार देवी दिदीको झोकमा कमलजी पर्नुभयो आज।
कमलजी भन्नाले हाम्रो कमल दाई।
अँ, यी बुढा पनि धेरै बोल्छन् के, काकाको जोक दिनभरि राति रातभरि नसुत्ने, त्यो फेसबुकमा त्यो कथा पढ्ने अनि यहाँ ल्याएर जोड्ने, आज देवीको फेला परे नि।
म पनि छुटेँ यार।
हो है, हो, छोडेन है, छोडेन।
देवी दिदीले खतरा हान्नुहुन्छ नि बेला बेलामा।
मैले त सुन्नै छुटेँ यार सरहरू यार, म त छुटेँ सरहरू।
डाडुले चाहिँ हान्नु के आज? गौतम सर,
हजुर।
आज डाडुले चाहिँ झटारो हान्नुभयो क्या?
अँ, अब जिन्दगी नबिर्सिने गरेर दिनुभयो दिदीले आज।
दिदी नरिसाउनु है, रिसाउनु हुँदैन है, भने पनि बिर्सिहाल्नुपर्छ।
कसले कसले भेट्यो आज? कसले भेट्यो?
साँच्चै हो र रमित?
हाम्रो कमलजीले भेट्नुभयो।
रमिताले?
भन नराम्रोसँग दिएछ दिदीलाई होइन?
ए दिदी भाइ मिलेर अनि गरेको रमाइलो गरेको होला।
कोहिलेका कुरा हुने, कोहिलेका कुरा हुने, यति झुट बोलेर यति।
दिदीले हो, देवी दिदीले हो है, देवी दिदीले हो है, आज गरेको यति गरेको देवी दिदीले हो है।
यहाँ त सेमी फाइनल ठुलै झगडा पर्यो र दिदी तपाईँले फर्काउनु भयो भन्ने कुरा आइसक्यो है।
म छैन, म छँदै छैन, म छैन।
त्यो पनि हाम्रो कमल दाईलाई है।
दिदीले झुट बोल्दै हुनुहुन्छ है अघि दिदीले।
दिदीको महानता कति छ, दिदीको महानता कति छ ल हेर्नुहोस्, यहाँ सरक्क लाएर बिर्सिदिनु भयो, तितो मिठो बिर्सेर अब एकदम नयाँ छर्लङ्ग जस आनन्द
दिदीले।
अनि दिदीले अस्ति त्यो सेयर किन्नलाई होइन गौतमजी, भिनाजुसँग अनि हाम्रो भान्जीसँग सबैसँग पैसा मागे अरे, छोरासँग बुहारीसँग, अनि कसैले नदिएको रिस पोख्या होला है यता।
भयो।
म तिमीहरूलाई दिइहाल्छु नि दुई चार दिनपछि भन्नुभएको थियो अरे, कसैले दिनु भएन अरे।
हो।
यो पहिलाको त लको फिर्ता दिनु छैन, जहिले प्रत्येक महिना त्यही भन्दै लाँदै गर्ने, अहिलेसम्म फिर्ता नदिने, यसपालि चाहिँ दिन्न भन्नुभयो अरे सबैजना मिलेर, त्यसको रिस होला।
अनि
राम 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 राम।
तर दिदी जति बजारको जति रिस भए पनि त्यो रिस चाहिँ नुनमा नपोख्नु क्या दिदी, तपाईँ नुन चाहिँ चर्को बनाइदिने, रिस उठ्यो भनेर दहीमा त्यस्तो गर्नु मिल्दैन है।
अनि फेरि घरमा सबैजना किन रिसाएको अरे भनेपछि पहिला चाहिँ 1 गते तलब आउँथ्यो अरे, अस्ति यसपालि चाहिँ 5-6 गते मात्रै आएको भएर होइन अब रिसाउनु भएको, दिदीले फेरि त्यही बेला माग्नु भएछ, हेर्नुहोस् कुरो त्यस्तो रहेछ।
हो,
ल अनि डरके आगे जिते भन्ने एकजना सर हो कि म्यामले लेख्नु भएको छ हेर्नुहोस्, देवी माइजूको छेरौटी सन्चो भयो कि नै भनेर प्रश्न पनि गर्नु भएको छ।
कथा नै तयार पारिदियो यार यही भयो।
ल
त्यस्ता नचाहिने कुरा नि भन्नु क्या।
त्यही भने हेर्नु न दिदी, यो अझ डरके आगे जिते अरे।
ए भात खान लागेको बेला के के कुराहरू छन् यार।
त्यो कमेन्ट चाहिँ नलेखाम है यस्तो है।
के हो यार, के हो यार यस्तो यार, यो त अति अति अत्याचार नगरौँ त सरहरू यार, तपाईँहरू यार।
हो, म माफी चाहन्छु, मैले तपाईँहरूले तातो भात खाने बेलामा यस्तो मेसेज पढेको छु होइन, मैले पनि ठ्याक्कै एकछिन अगाडि भात खान्छु होइन, कतिपल्ट परिरहेको हुन्छ है। हो यो चाहिँ पढ्नुहुन्न ल,
अहिले रिपिट हुन सक्छ है तपाईँले खाने बेला।
मैले खाएर आइसकेँ अघि।
यहाँ हाम्रो भएका भाइकिङजीले लेख्नु भएको छ सरहरू, हेर्नुहोस् हेर्नुहोस् माउन्टेनजी तपाईँमा चाहिँ नि दानव लक्षण देखा पर्यो।
अर्काको नाश र क्षतिमा चाहिँ तपाईँ खुसी हुने गर्नुहुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् माउन्टेनजी, के हो तपाईँको कुरो चाहिँ के हो भन्नुहोस् माउन्टेनजी, यसको रेस्पोन्स दिनुहोस् तपाईँ माउन्टेनजी।
ल यार, म त बोल्दिनँ, बोल्नु मिल्दैन अब त यहाँ, अब म काम छ यार मेरो त।
माउन्टेनजीको काम छ, यसको चाहिँ नि रेस्पोन्स तपाईँ बेलुका चाहिँ नि तयार गरेर आउनु होला माउन्टेन।
माउन्टेन सर आज राति निदाउनु त राम्रो निदाउनु भयो नि।
हिजो माउन्टेनजी चाहिँ 7 बजी सुत्नु भएको थियो भन्ने कुरा आएको थियो। हेर्नुहोस् हाम्रो धर्का शास्त्रीजीले भन्दै हुनुहुन्थ्यो माउन्टेनजी चाहिँ हिजो एकदम 7 बजी चाहिँ नि सुत्नु भएको छ। हेर्नुहोस् सर, कुरो के हो?
अनि हाम्रो सेभेन हिरोज सरले लेख्नु भएको छ, आज बेलुका बजेट भर्सेस अविनाश भाइ सो चलाउनु पर्छ, मार्केट उत्तानो पर्यो भने भन्ने कुरो भएको छ। यदि यसको अपोजिट भयो भने चाहिँ बजेट भर्सेस को गराउने ल सेभेन हिरोज सर, के हर्सेज हो कि के हो? ल सर, ल के गर्ने अब यदि बजार बढ्यो भने चाहिँ के गर्ने, कसलाई ल्याउने?
हुँदा हुँदा बोल्ने मान्छे नभएर च्याट पढेर बस्नुपर्ने स्थिति आयो होइन त, हेर्दा हेर्दै।
हो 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 राजु सर हो।
यस्तो तरिकाले नै हुन्छ।
अनि खाने बेला फेरि सम्झेर खाने नि भन्नुभएको छ है यहाँ एकजना, के हो खै।
जम्मालाई मोड बनाइदिनुहोस् न, भएकाले सबैलाई मोड बनाइदिनुहोस् त, अनि जम्मै अनि गफ गरिहाल्छन् आफू आफै तातेर।
होइन, यहाँ भात खान, तातो भात खान, सबैजना तातो भात खान लागि।
एउटा अफर दिनु पर्यो हेर्नुहोस् होइन। ल बजार बढ्छ भन्ने जति सर्लक्कै माथि आउनुहोस् होइन, बजार बढ्छ भन्ने सर्लक्कै माथि आउनुहोस् है।
ल कङ्गार भाइलाई मोड बनाउने, अब कङ्गार भाइलाई मोड बनाइसम्म त हुँदैन। अब
ल एकजना आउनुभयो, दुईजना आउनुभयो, ल तिनजना आउनुभयो, चारजना आउनुभयो, पाँचजना आउनुभयो, छजना आउनुभयो, सातजना आउनुभयो,
अहिले नबोल्ने दिपा पौडेलले आउन खोज्नुभयो त के हुन्छ, के हुन्छ? ल हेर्नुहोस्, बोल्ने मान्छे तल हुनु, तपाईँ तान्नु तान्नु।
ल आठजना आउनुभयो है। ल नौजना आउनुभयो, बजार बढ्छ भन्ने अझै आउनुहोस् है।
ल हेर्नु, अर्को पनि आउनुभयो।
बजार बढ्छ भन्ने जति माथि आउनुहोस्।
बढोस् भन्ने लाग्नेहरू पनि माथि आउनुहोस् सरहरू,
घट्छ भने चलाउने नि हो।
ल बढोस् भनेर लाग्नेहरू पनि माथि आउनुहोस्।
बढोस् भन्ने लाग्ने।
ल आउनुहोस् आउनुहोस्, हेरौँ
राममणि सर कहाँ जानुभयो? राममणि सर
कतिजनालाई बजार बढ्छ भन्ने लाग्दो रहेछ। ल आज आउनुहोस् आउनुहोस् आउनुहोस्।
गइहाल्नुहोस् है, माथि आइहाल्नुहोस् है, माथि आइहाल्नुहोस्, बजार बढ्छ भने माथि आइहाल्नुहोस्।
Our system has detect के भन्छ, high usage of this feature to your account भन्छ त। ल तपाईँहरू तान्नुहोस् है, मैले तान्नै मिलेन।
तान्नै दिन्न भने, तान्नै दिन्न। यहाँ मान्छे तानेर भन्दा गाली गर्छ नि, यहाँ तान्नै दिँदैन सिस्टमले।
ल अरू कसैले तान्नुहोस् त, अरू मोडहरूले।
म तानिरहेको छु, कति बेरसम्म दिन्छ मलाई पनि, धेरै बेरसम्म दिँदैन।
ल यहाँ हामी कति सयजना छौँ भनेपछि अहिले 412 जना छौँ, कम्ती पनि 100 जना त माथि आउनु पर्यो।
हाई युजेस अफ this feature
100 जनालाई त बढ्छ भन्ने लाग्नु पर्यो नि, नबोले पनि आउनुहोस् है, आज हेरौँ।
तान्नै मिल्दैन हौ।
ल देवी दिदीले तान्नुहोस्, अब कमल दाईले तान्नुहोस्, राजन थापा सरले तान्नुहोस्। ल बढ्छ भन्ने मान्छे आउँदै हुनुहुन्छ हो।
तानिराखेको छु मैले, तानिराखेको छु यहाँ 15 10-15 जना त मैले पनि तानिसकेँ हौ।
ल अनि बोल्नुहोस् पनि है, बोल्न पनि मिल्छ है आइसकेपछि अलिअलि।
ल मैले पनि तानिरहेको छु सरहरू, हेर्नुहोस् तपाईँहरू आउनुहोस् माथि।
ल यसरी आउनु त रहेछ हेर्नुहोस् है।
बजार चाहिँ नि बढोस् भन्ने सर।
जनता निदाएका रहेनछन्, जनता निदाएका रहेनछन्।
कहाँ निदाउनु। ल कमेन्ट पनि लेख्नुहोस् बढ्छ भन्नेले। अहिले फेरि घट्छ भन्नेको पालो पनि आउँछ है, चित्त नदुखाउनुहोस् है।
घट्छ भन्ने त उहाँ एक्लै रोइरहनु उतापट्टि दुईजना तिनजना बोकेर।
ल अझै आउनुहोस् है, बढ्छ भन्ने सकेको हो, बढ्छ भन्ने साथीहरू
एउटाले एक्लै रुम खोलेर उहाँ कथा वाचन गरिरहेछन्, एउटाले 50जना बोकिरहेछन्, अर्कोले 18जना बोकिरहेछन्।
बढ्छ भन्ने साथीहरू यतिजना मात्रै हो जम्मा।
जय होलीले त एक्लै खोलेछ नि त रुम।
एक्लै बोलिरहनु उहाँ, कथा पढिरहनु कथा।
ल बढ्छ भन्ने आउनुहोस् है साथीहरू, आउनुभयो है कतिजना अहिले।
म भोलि रुम खोल्छु भनेको थिएँ, खोलेछन्।
ल 17 51 52 53 जना पुग्यौँ है माथि हामी है। 54 जना भयो, ल 55 जना।
54जना माथि बसेपछि के गर्ने? पढ्ने बेला च्याट पढेर बस्नुपर्छ।
होइन आउनु त भयो नि त,
ओ यो
8 बजी भयो, बोल्नु परेन। त्यस्ता दिग्गज दिग्गजबाट तल च्याट पढेर दुःख दिइरहेको।
नमिल ग्रोथ फन्ड कताबाट आइपुग्यो यार मेरो खाता 10 किता क्या।
तर एकजना बोल्नु भएन। ल एक दुईजना त बोल्नुहोस् ल।
ओ धर्के शास्त्री सर, यो नबिलको
हजुर हजुर।
हजुर हजुर।
डिपी थियो, नबिलको डिपी थियो मसँग होइन। यो नबिल ग्रोथ फन्ड भन्ने 10 किता टुप्लुक्क खाता पठाइदिएछ। यो कताबाट आयो? न मैले किनेको थिएँ न मैले भरेको थिएँ।
भर्नु थियो होला नि कहिले।
10 किता त भर्न पनि मिल्दैन गुरु, त्यो 100 किता नै हो।
तपाईँको ससुराली कहाँ हो? ससुराली कहाँ हो? त्यहाँ पठायो होला नि। त्यहाँ अस्ति एकजना बितेर 13 दिनका दिन टिका लगाएको थिएँ, त्यही दिएको थिएँ भन्थे।
हेर न बुढा। ल नयाँ सर म्यामहरू धेरैजना आउनु भएको छ आज। ल बोल्नुहोस् है।
यो आज बजार के हुन्छ भनेर चलाइदिनुहोस् त ल। खै सिप्रोजी कहाँ हुनुहुन्छ?
होइन, अब यत्रो धेरैजना आउनु भएको छ है, अब बोल्नुहोस् न, नयाँ कुरा मान्छेको कुरा सुनौँ, बोल्नुहोस्। हेर्नुहोस् माथि आएको बेलामा सधैँ अरूको मात्रै कति कुरा सुन्नुहुन्छ, कहिलेकाहीँ बोल्नुहोस् पनि।
कस्तो अरूको भने हो?
अब अरूले तपाईँ हामीको कुरा।
सबै एउटै मान्छे।
अडियन्स पोल गर्नुभयो राजु दाई, आज बजार के हुन्छ भन्ने।
अब दुई चारजना त भागी पनि सक्नुभयो, आएर गइसक्नुभयो, हेर्नुहोस् ऊ टुङटुङ तल झरिसक्नुभयो।
ल हाम्रो अब कन्सल्टेन्सी हाकिम आउनुभयो।
बिएस सरले भन्नुभयो सर, अब बिएस सरले भन्नुहुन्छ के भन्ने भयो हेर्नुहोस् सर।
ल उहाँ चाहिँ
अप्सन एउटा मात्रै रहेछ आज, के भन्नु र खै? आज बजार के हुन्छ भन्ने अप्सनमा एक नम्बर अप्सन छ बढ्छ,
रिपिटजीले लेखिसक्नुभयो, रिपिटजीले लेखिसक्नुभयो आज मार्केट माथि नै हो भन्नुभयो। हेर्नुहोस्
होइन बजार घट्छ कि बढ्छ भन्ने अप्सनमा चाहिँ तिनवटा अप्सन रहेछन्। एउटा बजार बढ्छ, दोस्रो फेरि पनि बजार बढ्छ, तेस्रो जसरी पनि बजार बढ्छ।
आज चाहिँ अलिअलि एक दुई घन्टा चाहिँ घट्छ जस्तो लाग्यो मलाई।
हो
आज मार्केट सिधै फिनिस हो, माथि फिनिस
कि त नेप्से चाहिँ नि अब चाहिँ बुममै हो भनेर चाहिँ नि सर्किटै लाग्नु पर्यो बिना कारण होइन। यो अब चाहिँ नेप्से चाहिँ नघट्ने रहेछ भनेर मान्छेले फिल गरेपछि सेयर बेच्न छोडेपछि सर्किटै लाग्नु पर्यो बिना कारण होइन भने आज एक दुई घन्टा चाहिँ करेक्सन आउँछ जस्तो लाग्यो मलाई।
लौ न, अब यो भयो होइन। अब हामी
Finish market.
54 जना भयौँ होइन माथि है।
कि आज चाहिँ नि एक दुई घन्टामा चाहिँ बेच्नेहरूप्रति चाहिँ नि मैले अहिले नै उहाँहरूलाई चाहिँ
ल अब घट्छ भन्ने माथि आउनुहोस् त, घट्छ भन्ने माथि आउनुहोस् त। ल त्यो 4-5 जना छोडेर 50 जना माथि आउनुभयो बढ्छ भन्नेमा, ल 50 जना जति।
मौद्रिक नीतिको समीक्षा आउँदाखेरि सबैले बजार घट्छ नै भनेको थिए।
अब घट्छ भन्नेलाई आउनुहोस् त, कतिजना आउनुहुँदो रहेछ।
मौद्रिक नीतिको समीक्षा आउँदाखेरि सबैले बजार घट्छ नै भने।
ल घट्छ भन्ने एकजना आउनुभयो है, घट्छ भन्ने एकजना आउनुभयो, एकजना मात्रै हो घट्छ भन्ने। खै अरू साथीहरू? दुईजना, तिनजना, चारजना घट्छ भन्ने साथीहरू आउनुहोस् है। चारजना मात्रै हो घट्छ भन्ने आज। पाँचजना
हिजै घट्यो म बजार, अनि आज नि घट्छ।
घट्छ, छजना है घट्छ भन्ने छजना,
हिजो करेक्सन आइसक्यो त बजार 55 अङ्क बढेको बजार 27मा आइसक्यो, हिजो आइसक्यो।
हिजो
सातजना है घट्छ भन्ने पनि आउँदै हुनुहुन्छ है, सातजना। ल सातजना मात्रै हुनुभयो घट्छ भन्ने कुरो।
होला नि जस्तो लाग्यो।
ल यति मात्रै हुनुहुँदो रहेछ सातजना।
बढ्छ भन्ने हो, बाँकी 400 जना बढ्छ भन्ने हो।
अहिले घट्छ भन्ने, अघि बढ्छ भन्ने, अहिले घट्छ भन्ने। ल आठजना, ल आठजना मात्रै हुनुभयो हेर्नुहोस् घट्छ भन्ने। ल जम्मा आठजना हुनुभयो घट्छ भन्ने, नौजना। ल यति नौजना मात्रै हुनुभयो। ल
के को नौजना मात्र?
घट्छ भन्ने नौजना मात्रै हुनुभयो। ल अब यति पनि भयो होइन। अब मलाई थाहा छैन भन्ने पनि आउनुहोस् न त। ल नै मलाई थाहा छैन भन्ने पनि गर्ने के त, कोही बोल्नुहुन्न खै।
ल साइडवेज एकजना निस्किसक्नुभयो, मेसेज लेख्नु भएको छ हेर्नुहोस्। ल पानीपुरी सर पनि थाहा नै, मलाई थाहा छैन पर्नुभयो हेर्नुहोस्।
अब के गर्ने भन्दाखेरि अब त्यो एउटा घोडा र खसीको कहानी भन्ने हेर्नुहोस्। एका देशमा चाहिँ नि एउटा घोडा थियो अरे, एकदम चाहिँ नि जल्दो बल्दो। अब त्यो घोडा चाहिँ एक दिन थाकेर चाहिँ नि बिरामी भएर चाहिँ नि लडेछ अरे हेर्नुहोस्। लडिसकेपछि खसीले चाहिँ उसलाई एकदम चाहिँ नि प्रोत्साहन दियो अरे। खसीले चाहिँ के कुरा सुनेछ भने यदि यो घोडा चाहिँ अब उठ्न सकेन, हिँड्न सकेन भने चाहिँ यसलाई मारिदिने अथवा फ्याँकिदिने भन्ने खालको प्लान बनाएको चाहिँ खसीले सुनेछ अरे हेर्नुहोस्। खसीले सुनिसकेपछि त्यसले चाहिँ नि घोडालाई प्रोत्साहन दिएछ अरे, हेर घोडा, तेरो काम भनेको उठ्ने हो, कुद्ने हो, दौडिने नै हो, तैँले यसरी चाहिँ नि बिरामी भएर ढलेर काम छैन, तँलाई चाहिँ मार्ने योजना बनाइरहेका छन्, तैँले चाहिँ जसरी पनि उठ्नुपर्छ भनेर चाहिँ नि पुरै चाहिँ नि त्यसले चाहिँ डेली डेली आएर चाहिँ नि प्रोत्साहन दिँदै दिँदै गयो अरे। अनि अन्तिममा चाहिँ घोडा उठ्यो अरे है। घोडा उठेर खुसियालीमा चाहिँ नि घोडा उठेर हिँडेको खुसियालीमा चाहिँ त्यो घरको मालिकले चाहिँ त्यही खसी काटेर भोज खायो अरे क्या लास्टमा, ल घोडा ठिक भयो भनेर। कुरो यस्तो हो, त्यहाँदेखि अर्कालाई प्रोत्साहन दिँदाखेरि पनि आफू चाहिँ नि पीडित हुन सकिन्छ। कुरा बुझ्नु, बजार घट्छ भने थाहा छैन, बढ्छ भने पनि थाहा छैन। हेर्नुहोस्, हामीलाई जे हुन्छ हुन्छ, बढ्छ बढ्छ भन्दै प्रोत्साहन दिँदाखेरि भरे त्यो मान्छेले चाहिँ लगानी गरेर डुब्यो भने पनि मलाई चाहिँ नि फलानुले चाहिँ क्लब हाउसमा भनेको कारणले गर्दा टोपी लगायो भन्छ, त्यो रिसाउँछ, सराप्छ त्यसले। अलिअलि चाहिँ नि हामीले पाप आर्जन गर्छौँ। हेर्नुहोस्, यदि घट्छ भनिदिउँ भने पनि तपाईँको भरे बढिदियो भने यसले गर्दाखेरि मैले सेयर बेचेँ अनि बढ्यो भने फेरि त्यसले सराप्छ, अर्को पाप फेरि हामीले आर्जन गरिन्छ। त्यसले गर्दाखेरि यो पाप आर्जन गर्ने काम बन्द गरौँ। हामी चाहिँ नि डाइरेक्ट हामीलाई थाहा छैन, हेर्नुहोस् के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन भन्नेतिर लागौँ। प्रकाश सरले जसरी भन्नुहुन्छ नि मलाई थाहा छैन बजार घट्छ कि बढ्छ भन्ने कुरो मलाई थाहा छैन भन्नुहुन्छ, त्यो नै एकदम राम्रो पोइन्ट हो हेर्नुहोस्। तर एज पर the धर्का, एज पर the candle, यो आज यो क्यान्डल बनेको छ, हिजो यो क्यान्डल बनेको थियो र यो क्यान्डल अनुसार चाहिँ बजार घट्छ वा बढ्छ भन्ने यसले चाहिँ सङ्केत गर्छ भनेर चाहिँ हामीले त्यो अनुसारले चाहिँ क्यान्डलले गर्ने सङ्केत चाहिँ हामीले भन्न सक्छौँ। अब बजार यति कारणले यति पोइन्ट चाहिँ बढेको छ, यति पोइन्ट चाहिँ रिट्रेसमेन्ट आउन सक्छ भनेर त्यो अनुसारले पनि हामीले भन्न सक्छौँ। तर मेरो अनुमानमा चाहिँ बिना कारण ल आज मैले चाहिँ नि ठिक देखिनँ घट्छ, अथवा मैले सेयर बेचेँ घट्छ, अथवा मैले सेयर किनेँ अब बढ्छ भनेर चाहिँ भन्नु अपराध हो। हेर्नुहोस्, बिना कारण चाहिँ भन्नु अपराध हो। यो गाली खाने र सराप खाने अनि पाप अर्जित गर्दै जाने, चित्रगुप्तले चाहिँ हाम्रो पापको चाहिँ नि घैलामा चाहिँ चढाउँदै जाने, हाम्रो चाहिँ नि पाप चढाउँदै जाने, यो काम बन्द गर्नुपर्छ हामीले। सेयर बजार सुन्दर छ। अब अहिलेसम्म त मैले कमाएको छैन हेर्नुहोस्, जिन्दगीमा आफ्नो लगानी पनि उठेको छैन, साउ पनि उठेको छैन अहिलेसम्म, तैपनि सेयर बजार सुन्दरै छ। अब इतिहासमा हेर्दाखेरि मान्छेहरूले जसले होल्ड गरेर बसे, मेरै आफन्तहरू एक दुईजना छन् काठमाडौँमा बसेका थिए, सेयर बजारमा पुरै डुबेर खरानी भएर बसेका थिए, तर ढिलो चाँडो पैसा आयो र उसले चाहिँ नि काठमाडौँमा घर सर बनाउन सफल भयो। हेर्नुहोस्, प्यानिक हुँदाखेरि पनि त्यो बजार घट्दाखेरि पनि हाम्रो पैसा त्यसरी नै लाँदो रहेछ र बजार बढ्दाखेरि पनि हामीलाई त्यसरी नै पैसा दिन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ नि पहिला पहिला जति लगानी गरेको छौँ, 1 लाख लगानी गरेको पनि तपाईँको 30-40 हजार 50 हजारमा झरेको होला, तर पछि बजार बढ्दाखेरि त्यही 30-40 हजार 50 हजार चाहिँ पछि गएर 1.5-2 लाख रुपियाँ हुनसक्छ, डबल त्रिबल चौबल हुनसक्छ। मान्छेको भाग्यको पनि कुरा रहेछ। कहिलेकाहीँ चाहिँ आफूले किन्नेकै दिनदेखि स्क्रिप्ट बढेको बढाइ जान्छ, सर्किट हान्न थाल्छ। कहिलेकाहीँ चाहिँ आफूले किनेको स्क्रिप्ट चाहिँ रातो हुन्छ, बजार चाहिँ 30-40 अङ्क बढेको हुन्छ। हेर्नुहोस्, बजार 30-40 अङ्क बढेको हुन्छ, तर आफूले किनेको स्क्रिप्ट चाहिँ रातो हुन्छ। अब कारण के हो?
यसको पछि के छ त कारण? हाम्रो अध्ययन अनुसन्धानमा कि कमी कमजोरी आयो कि बा हामीलाई त्यो अक्षर गरेको चाहिँ नि सेयर चाहिँ नफापेको हो कि बा चाहिँ नि पनौती लागेको हो कि फलानु फलानु स्क्रिप्ट किन्दा चाहिँ यो नाम गरेको अक्षर किन्दा चाहिँ कमाएको, फेरि यो अक्षरको नाम गरेको सेयर किन्दा चाहिँ गुमाएको, त्यस्तो खालको पनि हुनसक्छ। केही न केही हुनसक्छ। तपाईँले पूर्व फर्केर किनेको हुन सक्नुहुन्छ वा पश्चिम फर्केर किन्दाखेरि पो ठिक हुन्छ कि अनि यी यावत विषयहरू चाहिँ बरु यसो पत्ता लगाएर अध्ययन अनुसन्धान गरेर चाहिँ नि सर्लक्कै सेयर बजारमा लगानी गर्नुहोला। जोखिम त छ तर रिवार्ड पनि छ भन्ने खालको कुरा चाहिँ बिर्सनु हुँदैन भन्ने एउटा चाहिँ नि ब्रह्मज्ञान चाहिँ म दिन चाहन्छु। अब माधवजीले कति इजिली भन्नुहुन्थ्यो होइन हिजो अस्ति, सर यो इन्भेस्टरले त पैसा थोरै मात्रै कमाउँछ, ट्रेडरले त दिनकै चाहिँ नि तपाईँको दिनकै होइन अझ हप्तामा एउटा कम्पनी किन्यो त्यता सर्किट, फेरि अर्को कम्पनी किन्यो उता सर्किट, फेरि अर्को कम्पनी किन्यो उता सर्किट, 10को 20, 20को 40, 40को 80, 80को चाहिँ नि 160 गर्दै गर्दै पैसा त कति कमाइन्छ कमाइन्छ ट्रेडिङ गर्दाखेरि भनेर माधवजीले कति इजिली भन्नुभयो होइन। त्यस्तो खालको हुँदैन, कहिलेकाहीँ चाहिँ नि घाटा पनि बेहोर्नुपर्छ, कहिलेकाहीँ फाइदामा पनि बेच्नुपर्छ, कहिलेकाहीँ घाटामा पनि बेच्नुपर्छ। तर नाफा घाटा जे हुन्छ, घाटा भयो भने नि बेच्न डराउनु हुँदैन। हेर्नुहोस्, जस्तै त्यो गुफल मान्छेहरूले अग्रवालको रुममा गएर उसको चाहिँ नि कुरा सुनेर चाहिँ नि 900 हजारमा पनि किने होलान् कतिले, 900 800 700 भन्दा तल त म झर्नै दिन्न भन्ने खालको कुरा पनि आएको थियो। तर 700 भन्दा तल सायद गुफल झऱ्यो होला। कसैको कुरा सुन्नु हुँदैन। हेर्नुहोस्, जसरी लिन्छ त्यसरी नै दिन्छ, जसरी दिन्छ त्यसरी नै लिन्छ भन्ने खालको प्रवचन बन्द गर्दै म चारो च्याप्न गएँ। धन्यवाद।
अरुण सर, यो एकेपिएल को के कुरा हो? एकेपिएल को कुरा तपाईँलाई थाहा छ? 100% हकप्रद नेप्सेमा सूचीकृत भन्छ, कहिलेको हकप्रद थियो, के थियो, मैले कुरै बुझिनँ त हौ।
एकेपिएलको त नि उहिले राइट साइड आयो, पनि खातामा आइसकेको त नि, के चाहियो त्यहाँ?
अनि यहाँ 2081 साल 2 महिना 8 गते समाचार आइरहेछ, अरुण भ्यालीको 100% हकप्रद नेप्सेमा सूचीकृत भनेर बौलाएको सत्य हो त्यसो भए?
अरुण भ्याली भनेको अर्को एएचपिसी होला नि, एकेपिएल होइन होला।
अरुण काबेली पावर लिमिटेड AKPL भनेर लेखिरहेछ।
काबली हो भने त अब खोइ, अब पहिल्यै आइसकेको हो, मेरो ससुरा बाबुको के अरे त्यो कम्पनी।
त्यही त मेरो पनि आइरहेछ यहाँ 2023 साल 12 महिना 12 गते आइरहेछ राइट सेयर। अनि आज समाचार, कहिले समाचार, आज निकालिएछ न्युज अरुण भ्याली के अरे एकेपिएलको चाहिँ 100% हकप्रद नेप्सेमा सूचीकृत भनेर एउटा समाचार आइरहेछ यो अर्थ कागज भन्ने डट कममा। फेरि यो कहिले खुलेको थियो मैले थाहै पाइनँ यार।
केमा आएको छ?
अरुण भ्याली रिडी सँगसँगै खुल्यो होइन त?
अर्थ कागज .com भन्ने।
रिडी सँगसँगै खुलेको थिएन अरुण भ्याली, एक दिन तलमाथि भएर बन्द भएको त हो नि।
त्यही त, सँगै सँगै हो नि साँच्ची, एक दुई दिनको तलमाथि मात्रै हो।
रेडीको नि आइसकेको, एकेपिएलको नि आइसकेको, अब कताबाट आयो फेरि नयाँ? कि बाँकीको छुटपुट आएको हो कि त्यो अक्सन सक्सनमा गएको कतै केही?
कुरो चुरो कुरो त्यही हो होइन। त्यसो भनेपछि कुरो त्यो हो। अब आज 2100 नागेर बजारमा केक कसैले नकाटुन्, केक काट्नु पर्दैन, बरु चेक काटुन् ब्रोकरलाई भन्ने कुरो आयो हाम्रो भेटरानबाट होइन। ब्रोकरलाई चेक काट, केक नकाट, केक काटेर अलक्षिण भयो भन्ने कुरो आएछ। त्यो कुरो चाहिँ नि गर्नु पर्यो। हेर्नुहोस्, केक काट्ने धृष्टता कसैले नगरोस्, बजार बढ्यो भन्दैमा मात्तिने होइन। लघुवित्त विरुद्ध लागेछ एउटा डाम्नु, दुई चार पैसा के बढेको थियो, लघुवित्त विरुद्ध लाग्यो एउटा डाम्नु लेख्न भ्याएछ। बाहिर हेर्दाखेरि बोक्रो भित्र खोक्रो भनेर लेख्न भ्यायो।
डाम्नले। हेर्नुहोस् कसरी लाग्छन् शत्रुहरू, फट्याङ्ग्रालाई कमेलाले झम्टे जस्तो झम्टिन्छन् सेयर बजारलाई। अनि त्यो किन त्यसरी औडा गर्नु पर्यो? स्टक बढ्नुहुन्न, औडा सुरु हुन्छ, औडा सुरु हुन्छ, छटपट्टि सुरु हुन्छ। तर हाम्रो गभर्नर साहबले चाहिँ अस्ति राम्रो कुरा गरिरहेछन्, सेयर बजार भन्ने मलाई सोध्दै नसोध्नुहोस्, हेर्नुहोस् तपाईँहरूले किन सोधिरह, मलाई अर्कै निकाय छ, म हाम्रो काम ब्याङ्क स्याङ्क वित्तीय संस्थाहरू जोगाउने हो, म जोगाइदिन्छु, त्यसपछि त सबै कुरो चाहिँ नि ठिक भइहाल्छ नि भनेर भनेछन्। हेर्नुहोस् अब जाँदा जाँदै अब 8 महिना 8-10 महिना बाँकी छ। मलाई ती ससुराको पनि माया लाग्न थाल्यो बिस्तारै बिस्तारै। अब 10 महिनासम्म हामीले माया गरेर जोगायौँ तिनलाई भने चैत 20 गते हामीले तिनलाई बिदाई गर्ने हो। त्यो बिदाई गर्ने बेलासम्म कमसेकम एउटा फुलको चाहिँ नि त्यो के भन्छ त्यसलाई बुकी किन्ने हैसियत चाहिँ बनाएर जाउन् भन्ने हाम्रो उद्देश्य हो। अहिले त एउटा चमेलीको फुल टिपेर दिन सक्ने औकात पनि बनाइदिएनन् अहिलेसम्म, त्यतिसम्म चाहिँ बुकी नै किन्ने औकात बनाइदिन्छन् कि हाम्रा ससुराले के गर्छन्। झापामा सौर्य सिमेन्टले छत ढलान गरेको, सिमेन्ट भनेको माटो पऱ्यो अरे, जुन पाए त्यही सिमेन्ट नकिन्नु साथीहरू, सिमेन्ट किन्दाखेरि अलिकति गुणस्तर पनि हेरेर किन्ने गरौँ, डल्लो पर्ला माटो पर्ला।
त्यही भएर बारम्बार भन्छु सर्वोत्तम सिमेन्ट हेर, सर्वोत्तम सिमेन्ट राम्रो छ, सर्वोत्तम सिमेन्टले किन नामै सर्वोत्तम भनेको मान्दैनन् यार, लाउँदा गर भने मान्दैन, खालि काम छैन, यता गर उता गर, के के सूर्य हेर्छन्, कोही कोही शिवम हेर्छन्, कोही सोनारे, हुँदा हुँदा जगदम्बारे, सर्वोत्तम सर्वोत्तम सबैभन्दा उत्तम भइसकेपछि त्यतातिर लाग्नु छैन।
कोही आरबिसिएल हेर्छन् हैन।
खालि काम छैन, यो गर्यो त्यो गर्यो, माल चिन्नु छैन, अनि क्लब हाउसमा आयो रोयो। अनि
ल यो चार्ट हटाइदिन्छु है म।
चार्ट त राख्दै नराख्नुहोस्, चार्ट राख्यो कि मैले त दही हालेर खाइहाल्छु, फिनिसै बनाउने हो चार्ट त, कामै छैन। चार्ट त चार्ट राख्यो भने त गयो मान्छे सकियो, अन्तिम बेला हो चार्ट राख्ने। बच्चाजीले चार्ट राखे दुवैतिर पलायन भए। अब हाम्रो झापाली भट्टाजीले चार्ट राखे, अहिले झापाबाट बाहिर निक्लिन सकेका छैनन्। त्यस्तो हुन्छ, चार्ट राख्ने नै होइन। जे गर्नुभयो स्वरूप सर ठिक गर्नुभयो, चार्ट हराउनु भयो, मलाई एकदम राम्रो लाग्यो, खुसी लाग्यो। गौतमजी, मान्छेहरू चिसा भए, स्यालक सुर्लुक भए, के हो मान्छे कि छुटे भनेर रोइरहन् कि बडो भनेर हाँसिरहन्?
ए छुटेकालाई लिन आइहाल्छ नि हो, के तनाव लिनु हो।
नेपाल पत्रकार महासङ्घको उत्कृष्ट चाहिँ शाखाको रूपमा सिन्धुपाल्चोक सम्मानित भइसक्दाखेरि अन्त अन्तका पत्रकारहरू चाहिँ यसरी क्लब हाउस आएर हक्कानेर नबसौँ, आफ्नो जिल्लालाई उत्कृष्ट बनाउनुतर्फ।
अनि के अरे
कति उराख लागेको जिल्ला हो त्यो,
उत्कृष्ट बनाइनस् भने तेरो सञ्चार मञ्च तेरो पत्रिकै बन्द गरिदिन्छु, तालचा लगाइदिन्छु, आन्दोलन गरिदिन्छु भन्छन् रे त्यतातिरको मान्छे। अनि
पत्रकार महासङ्घ
कस्तो उराख लागेको जिल्ला हो त्यो? डाँडा त्यो खुइलिएका डाँडा काँडा के पारा हो त्यो? सिन्धुपाल्चोक भनेको कस्तो हो त्यो? माथिबाट माटो खसिरहने बाटो हिँड्दाखेरि पनि मान्छे मरेला जस्तो भयो। अस्ति जान खोजेको ठाउँमा जान पाइएन, त्यो के डेन्जर ठाउँ हो त्यो?
भोटेचोरतिर गएर त्यस्तो हुँदैन, उता जानु पऱ्यो, सुकुरी साइड जानु पऱ्यो। यतातिर चाहिँ त्यस्तो जस्तो छ।
माथिबाट चाहिँ भर्र ढुङ्गा पो खसिरहेको छ। के पारा हो? बाटो क्रस गरेला गरेला भन्दा भन्दै त फर्किने गरायो, त्यस्तो पनि कहीँ हुन्छ। सुक्खा पहिरो जाँदो रहेछ त्यहाँ त। अलि तातोपानी नाका पुरै गुल्जार भएको छ हो, पुरै पुरानै अवस्था फर्किएछ कि छैन?
पुरानो पूर्ण पुरानो अवस्थामा छैन, तर अहिले जे होस् चहल पहल राम्रै छ, सामान आउँछ।
हो, होटल सोटल यताउता बने सबै ती होटलहरू सबै बनिसके।
फर्किनु त पुरानो त फर्किने चान्सै छैन अहिले। जे होस् अहिले पाटोपुटो पाटोपुटो अलिअलि मान्छेहरूको बस्ती बढ्ने, अलिअलि सामानहरू आवतजावत हुने अलिअलि सुरु हुन लागेको छ। पुरानो लय त सायद अब फर्किँदैन होला हौ।
त्यो पारिपट्टिको त जस्ता तसै छ नि चाइनिज साइडतिरको त, के लिपिङ त।
छैन छैन, पुरा झन् ध्वस्त छन्। पारिपट्टिको बजारहरू नै छैन। त्यो मेन ध्वस्त पारिपट्टि त हो नि।
हो र?
वारिपट्टिको त मान्छेहरू एकताका कोही थिएनन्। पारिपट्टिको त्यो जुन मोबाइलको बजारहरू थियो, त्यसपछि त्यहाँ पनि अब अनेक बजारहरू थिए, त्यो बजारहरू अहिले सब ध्वस्त। त्यो पुरै के भन्छ त्यसलाई, भूत बङ्गला जस्तो छ हेर्नुहोस्। अब त्यो
व्यापारीहरू पलायन, त्यहाँका व्यापारी स्यापारी सबै छोडेर हिँडिसके त्यहाँ त्यसो भए अहिले।
त्यहाँका व्यापारी चाइनिजहरू त गइहाले नि, चाइनिजहरू कोही सबै फर्किहाले नि मासतिर, चाइनाको चाइनिजहरू चाइनै गए। अब कोही नेपाल आए त्यहाँका व्यापारीहरू, नेपाली बोल्ने चाइनिजहरू।
अनि
त्यो सुब्रत सर, त्यहाँका
बाह्रबिसी बजारमा चाहिँ चाइनिज सामानहरू छ कि छैन अहिले? छन् त छन् नि होइन?
अहिले चाहिँ जब अस्ति धेरै टाइम भएको छैन, त्यो टाइम भइसकेपछि चाहिँ बाह्रबिसे खाडीचोर लगायत ठाउँमा चाहिँ पाटोपट्टि चाइनिज आइटमहरू, केकदेखि चक्लेट बिस्कुट, यो काचोकुचो, यो के के राइस कुकरहरू, यो ब्ल्याङ्केटहरू, त्यो पहिलाकै स्टाइलले अलिअलि यता यो यता बजारमा चाहिँ बस्न थालेको छ। तर जुन ढङ्गको पहिलो थियो नि, मान्छे तातो पानी जाने, त्यसपछि माथि खासा जाने टाइपको एउटा गन्तव्य नै थियो, भयङ्कर थियो होइन। त्यो ठाउँ त्यस्तो भए पनि मान्छेहरूको फ्लो व्यापक थियो, अर्बौँ अर्बौँको कारोबार थियो। अब त्यो चाहिँ ठप्प भएर अहिले अलिअलि यो व्यापारिक कारोबार चाहिँ हुन्छ, तर यो खुद्रा सामानहरू किन्ने चाहिँ त्यो भोल्युममा चाहिँ हुँदैन।
त्यही त।
भनेपछि त्यो तातो पानी पहिला जस्तो हुने सम्भव छैन है अब।
अब माथि खासा बनाउँदैछ अरे अहिले राम्रोसँग, खासा बनिसके पहिलाको भन्दा धेरै जस्तो भन्सार पनि पहिलाको भन्दा त अहिले धेरै राम्रो छ। भन्नाले त पहिलाको भन्सार त यसो साइडमा एकदम त्यो एकदम साङ्गो, त्यो उकालोमा गाडी पार्किङ गर्नुपर्ने, गाडी चेकिङ उकालोमा भन्सारको लागि उकालोमा गर्नुपर्ने टाइपको थियो नि त। पार्किङ पनि सानो थियो। अहिले चाहिँ एकदम भन्सारहरू फराकिलो सिस्टममा सिस्टमेटिक तालले चाहिँ गएको छ। तर त्यो पहिलाको जस्तो त्यो फ्लोमा सामान आउने चाहिँ चान्स अलिक कमै छ त्यो नाकाबाट।
पहाडहरू त अब उता पूर्व पश्चिमतिर पनि पहाडहरू त छन्, तर यो सिन्धुपाल्चोकतिर जाने यतापट्टिको यो बाटोहरूको यो यताको पहाड कस्तो डेन्जर डेन्जर खालको पहाडहरू के, त्यो उराठ लाग्दो पहाड, त्यो हरियाली पनि नभएको।
पहाड भन्दा जस्तो म एकपल्ट स्याप्रुबेसी मैलुङ सडक खण्डको बाटो बर्खाको टाइममा हिँडेको थिएँ होइन। मलाई चाहिँ म चाहिँ त्यो जिन्दगी नै एउटा त्यो के को दाउमा राखेर हिँडे जस्तो टाइपको सर्लक्क त्यो अहिले नयाँ खने त्यो सेनाले खनेको ट्र्याकमा त्यो बर्खाको बेला पानी जतातताबाट झर्ने छङ छङ छङ, त्यो नयाँ बाटो अनि खोला यस्तो तालले उर्लेर आएको त्यो खोला होइन। त्यस्तो ठाउँबाट त हेऱ्यो भने सिन्धुपाल्चोकको ठाउँ त चिल छ त खासै। त्यो नेपालको ठाउँलाई यतिकै टाढा भयो, तराईमै हुर्केका मान्छेहरूलाई चाहिँ त्यो भन्न सकिँदैन हेर्नुहोस्, नत्र त
यहाँ जस्तो हाम्रो पनि पहाड थियो, हाम्रो पनि प्योर पहाड हो नि त, तर हाम्रोमा त्यत्रो त्यत्रो अग्लो त्यो कहाली लाग्दो खालको चाहिँ देखिँदैन कि त्यो हेर्दाखेरि अलिकति हरियाली यताउता भएको।
माथि गइसकेपछि सम्म हुन्छ नि त रमिता सर, त्यो त एउटा ऊ हो नि त। यसो हेर्दाखेरि चाहिँ डाँडा देखिने हो, त्यसपछि त्यो ठाउँ त त्यहाँ पुगिसकेपछि त त्यो ठाउँसम्म हुन्छ।
ए, रमिता सरले चाहिँ त्यो तातोपानी जाने बाटोको भन्नुभएको रहेछ होइन?
पट्टि उता पनि यता खाडी के अरे अस्ति गएको ठाउँ पनि त्यही पनि त्यस्तै त्यस्तै लाग्यो कि।
तपाईँ गोसाइकुण्ड जानुहोस्, पाँच पोखरी जानुहोस्, त्यहाँ देख्दा त तलबाट डाँडादेखि पनि माथि गएपछि त सम्म सम्म फाँटहरू छन् होइन, त्यो त छ त रवि सर पनि
त्यही त मुस्ताङ जाने बाटो नै त्यो मुस्ताङ जाने डाँडाहरू पनि त्यस्तै त छ नि। मुस्ताङ जोमसोमतिरको डाँडाहरू पनि त्यस्तै ठुल्ठुलो त छ नि त्यो बेनीतिरको के।
त्यस्तै छ ल। नेपाल र इन्डियाको अलिकति भूगोल भनौँ न, सबै नेपाल त्यही त हो नि यार।
सबै त्यस्तै।
के यार, खालि घरबाट ननिस्केर त्यो आँगनबाट काहीँ नगए हो कि के हो यो त।
प्योर प्योर पहाडमा चाहिँ नि तराई भनेको नजोडिएको ठाउँ
ए सिप्रो भाइ कहाँ पुगेर आउनुभयो?
मै छु दिदी,
कहाँ?
म सौरा छु।
को त्यही घुम्न हिँडेको देखेरै सोधेको कहाँ हुनुहुन्छ भनेर।
फुकै फुकै छ पैसा फुकै फुकै छ केटोले चाहिँ नि। वेटरलाई पनि त्यहाँ चाहिँ नि खै वेटर त्यहाँ दिनु पैसा दिएर आउनु नि फेरि त्यो वेटरको पैसा पनि खोसेर हिँड्ने होइन नि।
आज म
शिवशक्ति पार्टीतिर कहाँ हुनुहुन्छ?
जबसम्म मैले काठमाडौँ छोडेँ तब नेप्से बढ्छ, एकदम आनन्द फिल आउँछ यार। यो के हो यो, यसको रहस्य धेरैचोटि यस्तो यस्तो भएको छ। फेरि काठमाडौँ फर्किँदाखेरि जस्ता तस्तै भइदियो रेकर्डहरू पनि छ है फेरि। यो के
यो कहिले आएर पन्त हुनुभयो सिपुर भाइ?
नाम फेर्थे मान्छेले अहिले त जातै फेरिदिनु भएछ हाम्रो।
होइन होइन, यो कुन सवालमा राखेको थियो त्यहाँ ठ्याक्क त्यो भइसक्यो, चेन्ज गर्न मिलेको छैन।
त्यही त
यो हाम्रो प्रकाश सर भयो पन्त भएको कारणले
थरै थरै फेरियो, यो त थरै फेरियो नि।
खोइ अंश खानु खोजेको कि प्रकाश दाईको अलिअलि।
भने
अब यदि सिप्रोको बिहे नभए भए अरू केही कुरा फकाउनलाई हो कि भन्नुहुन्थ्यो बिहे भए मान्छे।
छोरो बनाएर अंश खाने जस्तो लाग्यो। होइन, छोरो बनाएर अंश खानलाई हो, अरू केही होइन।
ज्वाइँ बनेर नै अंश खान पाइन्छ नि त।
त्यो त पाइन्छ, किन पाइनु पर्यो।
औ यो पूर्वतिर चाहिँ चिरिक चिरिक गर्न थाल्यो यो घमराले।
उग्रहरू यार यस्तो यस्तो टाइपको।
तराईमा गर्मीले घमराएर चर्किन थालिसके।
दोस्त काठमाडौँ चाहिँ स्वर्गै हो हेर्नुहोस्। पहिलाको बुढापाकाहरूले नै राजधानी त्यो त्यत्तिकै बनायो होइन रहेछन् भन्ने फिल हुन थालेको छ मलाई होइन।
बल्ल त्यो गरिमा गएपछि बल्ल फिल भयो नि त।
त्यो चाहिँ होइन त्यत्तिकै चाहिँ काठमाडौँ राजधानी बन्या होइन रहेछ हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म। 20 मिनटको त्यो दुरीमा झर्ने बित्तिकै त्यो पसिना त यार त्यो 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 मान्छेको स्वर्ग र नर्क भन्ने हुन्छ भन्थे, कतै न कतै यही समयमा होइन ठाउँहरूले गर्दाखेरि कुनै ठाउँ त नर्क भन्दा पनि चर्को हुँदो रहेछ भन्ने चाहिँ फिल।
ए सिप्रो सर, अनि तपाईँले घुमाइफिर देवी बेला नर्कबाट स्वर्ग आएको।
हिजो यस्तो बजार बढेकोमा पनि यार आफूले चाहिँ स्टप लस गर्नु पर्यो यार, यस्तो तालले हुन्छ।
कुनमा फेरि स्टप लस फेरि केमा हो? चिज चाहिँ के थियो?
गुफल बेचेँ नि मैले हिजो, गुफल बेचेँ नि। गुफल मैले चाहिँ नि 680मा बेचेँ होइन, अहिले कति छ? 680मा बेचेको अहिले कति छ?
अरू त त्यस्तै हो होइन। दिउँसो एकजना आएर अब हुन त अब एनटिसी र सिआइटी किन्ने मान्छे अब त्यो
670, अझै 10 रुपियाँ झरेछ हेर्नुहोस्।
एनटिसी र सिआइटी किन्ने मान्छे त अब त्यो नजानेको त होइन, तर आएर महाराजाको दिमाग चाटेको। मैले एनटिसी र सिआइटी बेचेर गुफल किने, त्यो सरले मेसेन्जरमा चाहिँ गरेर भन्नुभएको थियो भनेर पुरै दिमाग चाटे बिचरा, रमाइलो लाग्यो।
अनि एनएफएसमा पनि स्टप लस गरेँ हेर्नुहोस्, एनएफएसमा पनि मैले स्टप लस गरेँ यत्रो बजार बढ्दाखेरि पनि। एनएफएस तपाईँको 498मा बेचेको 493मा झरेछ हेर्नुहोस्, बेचेको भन्दा तलै गएछ अझै। बजार यसरी बढ्दाखेरि पनि स्टप लस गर्नुपर्छ। अनि म जस्तो स्टप लस विज्ञ तपाईँहरूको अगाडि छु है, केही चाहिँ स्टप लस गर्नु छ भने मलाई
जिन्दगी उम्र नलाग्ने भयो, जिन्दगी उम्र नलाग्ने ठाउँ लाग्यो जिन्दगी। के पाराले भने त जिन्दगी।
बजार बढो बढो भन्छन्, खोइ कहाँ बढो, कताबाट बढो।
आफ्नो त केही पनि बढ्दैन। खुब मलाई दुई चारजनाले आँट गर्नुहोस्, आँट गर्नुहोस्, गुफल किन्नुहोस्, आँट गर्नुहोस् भन्थे। आँट अहिले घरलप्पै गरेको भए त सर्लकै होइन रहेछ। धन्न जाने यसो एक दुई सय किता मात्रै किनेको थिएँ र अलिअलि गयो, ठिकै भयो। आँट गर्नुहोस्, आँट गर्नुहोस्, जिन्दगीमा आँट गर्नैपर्छ सेयर बजारमा भनेर चाहिँ मलाई उचाल्ने मान्छेहरू पनि थिए। आँट गरेको भए चाहिँ खतम हुने रहेछ भन्ने खालको कुरा हेर्नुहोस्। अब मैले स्टप लस गरिदिइसकेपछि चाहिँ फेरि त्यो स्टक चाहिँ बढ्छ भन्ने कुरो पनि छ नि फेरि इतिहासमा।
तर ब्याङ्कमा एनआइसी छुरा, भैँसीमा राम्रो मुर्रा भन्ने कुरा हो।
होइन, कमलजीको पनि जुन जुन बढ्यो सबै तपाईँको है क्या हो?
अनि बढेको त जम्मै मेरो त भन्ने जम्मै चाहिँ नि बढ्ने पनि किनेको थिएँ नि त मैले।
कमल सरको पोर्टफोलियोमा चाहिँ कतिवटा स्क्रिप्ट देखाएको छ?
ए कमल दाइ, कहाँ गयो बुढा?
यहीँ छु, यहीँ छु।
यो त्यो संसदमा पनि एउटा मादल लिएर बसेको छ अरे, सबै पार्टीलाई नचा नचै छ अरे होइन, विपक्षमा बसेर एउटा मात्रै विपक्षी छ अरे नि दाइ, मादल लिएर बसे विपक्षमा भोट हाल्ने।
एउटा मादल
एउटै मादल बजाइरहेको छ। यहाँ क्लब हाउसमा नि महाराजले मादल बजाएको छ अरे, को को नाचिरहेको।
आजभोलि त दिउँसै दिउँसै कार्यक्रम त्यो निर्धारित समयभन्दा अगाडि कार्यक्रम सकिन थाल्यो, पर्दा खस्न थाल्यो आजभोलि।
अहिले नाच्न छोडिसके, कोही पनि नाच्दैन अहिले।
होइन, पहिला पहिला यो यल दरबार छोडेर सबै उता हुरुरुरु जान्थे होइन, अनि भरे सबैजनाले त्यहाँ नराम्रोसँग टोपी लगाएको।
हो।
त्यस पछाडि हिजो यसो हेरेको उतातिर चाहिँ थोरै मान्छे थियो, यतातिर धेरै थिए। पुरा हाम्रो गौतमजी हकानिएको सुनेर बसिरहेको
मैले धोका पाएँ भन्नेहरूको लिस्ट चाहिँ अहिले हिसाब गरेँ नि, Mohan KC, Madhav Timilsina
Number one Madhav sir.
अब त्यस्तै गरेर अब यहाँ कतिवटा नाम लिने नि, यहाँ 10 जना 20 जना त यहीँ क्लब हाउसका छँदैछन् नि। अब उता इजरायली फुपू त अब कहिले फर्किने हुन् बिचरा, त्यो 20 लाख रुपियाँ लिएर अब त।
म पनि ब्याङ्क काराकुरो हालेर बिएफएल किनेको, त्यसपछि म सेयर लागेँ अरूको पैसा बढिरहेको मेरो।
तर हाम्रो गोमा दिदीले चाहिँ यसो एक दुईवटा स्टक चाहिँ अग्रवाल भएकै बेलामा आखिर जतिखेर पनि त्यहाँ टिका लगाएर बस्नुहुन्थ्यो कि अलिक तल तलै किन्न भ्याउनु भएछ। गोमा दिदीले चाहिँ राम्रै कमाउनु भएको थियो। त्यहाँभन्दा अरू त माथि माथि टुप्पा टुप्पामा करेक्सन आयो।
त्यो 20 लाख रुपियाँ, त्यो 20 लाख रुपियाँ, 20 लाख रुपियाँ यादले जति कमाए पनि छैन, निद्रा छैन।
कम्पनी पनि अचम्मको।
सुरजजीले खालि स्टप लस गर्दै बस्नु चाहिँ क्या हो, बजार बढ्दा पनि अस्ति पनि त्यसै भन्दै हुनुहुन्थ्यो।
अनि म मान्छे नै स्टप लस विज्ञ भन्ने थाहा छैन तपाईँलाई?
अनि फेरि भोलि त्यही एनएफएस सर्किट हान्नु आज नि बढ्यो भने फेरि अर्को सन्डे किन्ने होला नि त फेरि। अनि
होइन, अब एकचोटि बढिहाल्यो भने नकिन्ने हो। अब यसो हेरेर मिलाएर बढ्ने नै खालको देखिएछ भने मात्रै किन्ने हो। फेरि कन्फर्मेसन कुर्दा कुर्दै चाहिँ नि माथि टोपामा गएर किनिन्छ, अनि फेरि स्टप लस ठोक्ने हो लास्टमा। अहिले विदेशबाट कमाएर ल्याएकै छु के अरे पैसा, चिन्ता नगर्नुहोस्, म अलिअलि दान दक्षिणा गर्दैछु मैले।
ए सके छैनन् ती पैसा अझै सके छैनन्, ती पैसा अझै सके छैनन् विदेशबाट ल्याएको पैसा।
त्यो पैसा अहिलेसम्म सिद्धिएको छैनन्, 2-3 वर्ष भइसक्यो म नेपाल आएर बसेको पनि, दान दक्षिणा अझै गरिरहेको छु, अझै पनि सिद्धिएको छैन हेर्नुहोस्।
ए त्यो पैसा बाँकी रहन्जेल त चिन्तै नगरे हुने रहेछ।
त्यो पैसा अनि जम्मै सेयरमा हाल्नुभयो कि अलिअलि जग्गा पनि किन्न भ्याउनु भयो? जग्गाले राम्रो गरे होला नि त, न्युट्रलमै हुनुहुन्छ होला। त्यो सलकपुरतिर कता कता किन्दै हुनुहुन्छ भनेर सुने हो मैले चाहिँ।
अब जग्गा घर त अब जे जति जोडियो जोडिहाल्यो, तर यो अन्तिमको एउटा जुन सपना थियो त्यो चाहिँ सेयर बजारले डुबायो क्या। एउटा फिक्स डिपोजिटमा एउटा निश्चित रकम राख्ने भन्ने एउटा थियो अन्तिम इच्छा।
अनि बुल अब 2 वर्ष 2.5 वर्ष कुरेपछि सबै इच्छा पुरा होला नि त।
होला कि नहोला नि के थाहा, अझै माथि माथि 3032तिर पनि गएर स्टप लसै गर्नुपर्ने हो कि के थाहा।
अनि कुचो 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 यो ओभर ट्रेड पनि गर्नु हुँदैन के।
ओभर ट्रेड गर्नुपर्छ। हेर्नुहोस्, एउटा भएन भने एउटा अर्को, अर्को भएन भने अर्को, भएन भने अर्को, कुचुर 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 जानुपर्छ। जुन सेक्टर कता कता मुभमेन्ट आउँछ त्यता त्यता कुद्नुपर्छ। गाउँमा तपाईँको तिनवटा बिहाको कार्यक्रम छ भने होइन, एउटामा चाहिँ मस्त मासु र चाहिँ नि 5%हरू राखिदिएको छ र अर्कोको बिहेमा चाहिँ यसो सागसब्जीहरू मात्रै छ भने तपाईँ कता जानुहुन्छ प्रायोरिटीमा? अलिक बढी खाममा गतिलो चाहिँ नि पैसा कता हाल्नुहुन्छ ल भन्नुहोस्। जता चाहिँ नि आफूले
खाममा पैसा हाल्ने,
सागसब्जीमा है, सागसब्जीमा जान्छु म चाहिँ है, म चाहिँ सागसब्जीमा।
जता आफूलाई मनपर्ने खानेकुराहरू छ त्यहाँनिर खाम पनि अलिक गतिलै हालिदिनुपर्छ, टाइम पनि त्यहाँ अलिक गतिलै बिताउनुपर्छ।
खाममा पैसा हाल्ने
हेर्नुहोस्, नाच्नु पनि पर्छ अलिकति।
खाममा पैसा हाल्ने कुरो चाहिँ अब अलग पाटो भयो, तर खानेकुरामा चाहिँ आफू त अब घाँस खाने पर्यो, अब हरियोपट्टि नै लागिन्छ सर, अरू सिकिएन खान।
ठिक छ त, तपाईँलाई जता फाइदा हो त्यता चाहिँ लाग्नु भयो नि, बेफाइदामा त लाग्नु भएन नि। त्यस्तै हो कि फाइदातिरै लाग्नुपर्छ, बेला बेलामा परिवर्तन गरिराख्नुपर्छ। एउटा चिजमा असफल भयो भनेर अब लभ पार्दाको नि कुरा त्यही त हो नि। एउटालाई तपाईँले लभ लेटर लेख्नुहुन्छ, असफल भयो भनेपछि झुन्डेर मर्ने त कुरा होइन। हेर्नुहोस्, अर्को खोजेर हिँड्ने फेरि त्योभन्दा अलि राम्रै अझै पर्छ कि लभ भन्ने खालको कुरा हो। जागिर पनि त्यस्तै हो, एउटा जागिर खाइरहेको छ तपाईँले, अब चित्त बुझेन, तलब कम भयो भने अर्को जागिर खोज्नुहुन्छ कि अब तलब कम भयो मलाई त यसले पुग्दै पुगेन भने त्यो भएको जागिर पनि तपाईँ छोडेर हिँड्नुहुन्छ। भएको जागिर त लिनै पऱ्यो हेर्नुहोस्, अनि नयाँ नयाँ जागिर खोज्दै जानु पऱ्यो, कुरो त्यस्तो हो।
पहिला अर्को खोज्ने, अलि राम्रो खोज्ने, अनि मिल्यो भने पुरानो छोड्ने, नभए पुरानैमा गर्ने।
हो हो, त्यही हो यो सेयर बजारको स्क्रिप्ट पनि। तपाईँले चाहिँ नि बढ्छ भनेर एनालाइसिस गरेर दुनियाँ टाउको दुखाएर एउटा स्क्रिप्ट छान्नुहुन्छ, अनि त्यो बढेन भने ए बढेन खतम भयो अब के गर्ने, अब म कुरेर बस्छु भनेर चाहिँ एक दुई वर्ष कुर्ने कुरा आएन, थक्लकै पारेर चाहिँ अर्को स्क्रिप्टतिर लागिहाल्ने। हेर्नुहोस्, रुने कराउने चिच्याउने छँदै छैन।
ए तपाईँलाई त ब्रोकरले पुरै, तपाईँसँग ब्रोकर त पुरा खुसी हुन्छ होला भनेपछि।
अब खुसी भयो नि, मैले एक रुपियाँको उधारो चलाएको छैन के अरे, क्यास मान्छे हो म। जिन्दगीमा एक रुपियाँ ब्रोकरको पैसा चलाइदिएको छैन मैले, एकदम क्यास कारोबार गर्ने मान्छे हो। उल्टै लिनुहुन्छ मलाई, बरु दिनु हुँदैन, दिनुपर्ने हुँदै हुँदैन। सानो पोर्टफोलियो छ तर पनि म चाहिँ आफ्नै पैसाको मात्रै कारोबार गर्छु। सायद म धनी हुन सक्दिनँ होला, तर म गरिब पनि हुन सक्दिनँ। अब
अब तपाईँ त धर्कशास्त्री पढ्नु भएछ सुरजजी, लु आजको बजार धर्काले कहाँ देखाउँछ, कतातिर मुभमेन्ट आउने देखाउँछ भन्नु त?
मानिलिउँ,
तपाईँको इन्डिकेटरले, सुरज इन्डिकेटरले के भन्छ?
अब मेरो आफ्नो मनमा के लागेको भन्ने कुरो भन्दा पनि हिजोको जुन क्यान्डलले के इङ्गित गर्छ त भन्दाखेरि हिजोको क्यान्डलले चाहिँ आज अलिकति घट्ने खालको इङ्गित गर्छ हेर्नुहोस्। तर फर्स्ट our second आवरमै चाहिँ त्यो घटेर आफ्नो त्यो चक्र पुरा गरेर अर्को दोस्रो तेस्रो आवरदेखि बढ्न थाल्यो भने पनि बढ्न सक्ने सम्भावना पनि छ हेर्नुहोस्। तर हिजोको क्यान्डलले चाहिँ आज चाहिँ अलिकति घट्छ भन्ने सङ्केत देखाउँछ। त्यसले भनेको र मैले भनेको होइन। मेरो मनमा त के छ भन्दाखेरि बजार त बढेको बढे जाओस्, दिनकै चाहिँ मेरा कम्पनीले सर्किट हानोस्, म चाहिँ नि चाँडै धनी हौँ भन्ने खालको मेरो मनमा चाहिँ। मेरो मनमा बजार घटोस् भन्ने कहिले पनि घर लगानी पनि गरिँदैन हेर्नुहोस्।
अनि राष्ट्रपतिको मृत्यु भएर त पुरै सेयर बजार गएछ त हौ। अरुण सर,
के गयो के गयो,
राष्ट्रपतिको मृत्युपछि इरानी सेयर बजारमा भारी गिरावट भयो। त्यताको पैसा यता आउँछ त?
त्यताको पैसा यता त आउँदैन होला, तर त्यो फेरि जसरी घटेको छ त्यसरी नै बढ्छ पछि नयाँ राष्ट्रपतिको नियुक्ति भएपछि।
ल ठिक छ, त्यसो भए।
एउटा यो सामान्य प्यानिकनेस मात्रै हो, घटेको बेलामा चाहिँ नि छोपेर उठाउँदाखेरि चाहिँ त्यसले जित्छ।
ल ठिक छ। भनेपछि तपाईँको सूत्रले आज अलिकति घट्ने सङ्केत देखायो।
मेरो सूत्र होइन, हिजोको क्यान्डलले त्यसो भन्छ होला मैले अब त्यस्तो गम्भीर रूपमा अध्ययन अनुसन्धान गरेको पनि मान्छे चाहिँ होइन म, होइन। तर हिजोको क्यान्डलले चाहिँ जुन किसिमको माथि टुप्पोमा चाहिँ ठाडो परेको एउटा पुच्छर बनायो, विक बनायो, अनि तलको बडी चाहिँ अलिकति बढी ठुलो बनायो होइन। त्यसले चाहिँ अघिल्लो क्यान्डल चाहिँ नेक्स्ट क्यान्डल चाहिँ अलिकति घट्छ कि भन्ने खालको देखाउँछ।
होइन, अनि सुरजजी हिजोको क्यान्डलले त्यसो बनायो कि वा अलिकति आफ्नो अध्ययन नपुगेर व्याख्या पो गलत भयो कि त्यो पनि हुनसक्छ है।
अब हुन नै सक्छ। अब म यसमा यही हो, पक्कै हो, ठोक्कै हो भनेर म ठोक्का भन्न सक्दिनँ हेर्नुहोस्। त्यसले गर्दाखेरि हिजोको क्यान्डल चाहिँ यस्तो देखाएको होला भन्ने मेरो बुझाइ छ।
रमिता सर के भन्नु छ यो बारेमा? उहाँको धेरै कुराहरू ठकठक पुग्छ क्या, म चाहिँ उहाँले एकदम सुन्ने गर्छु।
तल आएको खण्डमा अब कहाँसम्म आउने सम्भावना छ भन्दाखेरि 2025तिर, 2020-25तिर आउने सम्भावना देखिन्छ तल आएको खण्डमा। अब आएन भने यहीँबाट
अनि त्यो पनि घटेको भनिन्छ त्यसलाई पनि।
अनि त्यति आउन सक्ने सम्भावना छ भन्नु खोजेको।
त्यसलाई करेक्सन भनिन्छ, त्यसलाई घटेको भन्न मिल्दैन।
त्यो आएको पनि राम्रो हेर्नुहोस्, 2020 अहिले 2092 छ होइन, 2020-25 आएको पनि राम्रो हो क्या एकचोटि।
अब यस्तो छ, तपाईँको 3 दिन बुल बजारमा 3 दिन बढ्छ, एक दिन घट्छ, फेरि 3 दिन बढ्छ, 2 दिन घट्न सक्छ, फेरि 3 दिन बढ्छ।
त्यो चाहिँ अहिले होइन, त्यो चाहिँ अहिले होइन, त्यो चाहिँ 2400 कटेपछि, 2400 कटेपछि चाहिँ बुल कन्फर्मेसन भएको हुन्छ।
होइन, सङ्केत त यसरी नै देखाउँछ नि त।
बुल कन्फर्मेसन भएपछि जुन दिन घट्छ त्यही दिन बाइङ अपर्च्युनिटी लिइहाल्छन् मान्छेहरूले र भोलिपल्ट बढाइहाल्छन्।
अनि बुल चाहिँ नि भनेपछि तपाईँको तत्कालै अहिले देख्नु भएको छैन।
म त अहिले त बिहेरै देख्छु नि, किनभने मैले एक रुपियाँ पनि कमाएको छैन, म कसरी बुल देख्छु? कमाउनु पर्यो नि।
अनि हिजोको पैसालाई कसरी हेर्नु भएको छ तपाईँले?
हिजोको पैसो, त्यो पैसा भनेको जब जब यसरी चाहिँ नि हाई भोल्युम आउँछ तब तब बजार घटेको पनि रेकर्ड छ नि फेरि इतिहासमा हेर्नुहोस्।
हजुर, नयाँ पैसा देख्नुहुन्छ कि पुरानै पैसा उल्टी पुल्टी देख्नुहुन्छ?
अस्तिको एकचोटि जुन दिन मार्केट बढ्यो नि त्यो दिन मेरो पोर्टफोलियो 100मा गएको थियो होइन, त्यस पछाडि घटेर 2-3 दिन अहिले बजार बढिसक्यो, अझै पनि 100मा आएको छैन।
हजुर,
भनेपछि मेरो चाहिँ नि स्क्रिप्ट चाहिँ नि गलत ठाउँमा पुगेको जस्तो छ, अर्कै सेक्टर बढे जस्तो छ होइन। जस्तै मसँग ब्याङ्क थिएन, नेप्से त बढ्यो तर ब्याङ्क बढ्यो थिएन भन्दा पनि एक दुईवटा त थियो।
स्क्रिप्ट कहिले गलत हुँदैन, मान्छेको स्ट्राटेजी गलत हुन्छ।
र्याली आयो ब्याङ्क होइन, र्याली आयो नेप्से बढ्यो, तर आफ्नो स्क्रिप्ट आफ्नो सेक्टर चाहिँ बेरिस अथवा साइडवेज बसेको नै हुनसक्छ क्या। त्यसले गर्दाखेरि मलाई अस्ति 2 दिन 3 दिन अगाडि नै, 2 दिन 3 दिन अगाडि नै नेप्से बढेर मेरो 100 आइसकेको थियो पोर्टफोलियो, तर फेरि तपाईँको अहिले 2 दिन बजार बढ्दाखेरि पनि त्यो 100मा आइपुगेको छैन अहिले पनि।
हो, भनेपछि के को कमी भयो? अध्ययनको कमी भयो।
भनेपछि अरू नै चिज बढ्यो क्या, आफूसँग भएको बढेन।
अनि एक थरी मान्छेले त प्रफिट बुक गरे भनेर भन्छन्, अनि एक थरी मान्छे फेरि यहाँ आफ्नो चाहिँ बढेको छैन, साउमा पनि आएको छैन भनेर भन्छन्, अनि एक थरी मान्छेले चाहिँ लु म चाहिँ अब इन्ट्री गर्न सुरु गरेँ है भनेर भन्छन्। अब कसको कुरा पत्याउने?
सबैको कुरा पत्याउने, उनीहरूले जे गर्यो त्यही भनेको छन् नि, सबैको कुरा पत्याउने।
तपाईँले यो आजको करेक्सन,
कोही इन्ट्री गर्दै गरेका हुन्छन्, कोही प्रफिट बुक गर्दै गरेका हुन्छन्, कोही चाहिँ नि हेरेर बसिरहेका हुन्छन्। अब मलाई एकजना विज्ञ सरले चाहिँ म माइक्रो फाइनेन्सबाट फुल्ली एक्जिट भएँ है, अब चाहिँ म ब्याङ्कतिर सिफ्ट भएँ भनेर भन्नुभएको थियो। भरे उहाँ एक्जिट भएको भोलिपल्टदेखि पनि माइक्रो फाइनेन्स नै उडेको उडै गयो हेर्नुहोस्। उहाँले 5-10% 15% कति खानुभयो, निस्किनु भयो, त्यस पछाडि अरू 20-50% उहाँको छुटो माइक्रो फाइनेन्समा।
अब हिजोको क्यान्डलले तपाईँलाई किन यो क्यान्डल चाहिँ अलिकति तपाईँले अब तपाईँको मैले भने हो, मैले चाहिँ भने होइन, तपाईँको सूत्रले, तपाईँको सुराकले हिजोको क्यान्डललाई कुन चाहिँ सेन्टिमेन्टले ड्राइभ गरेर चाहिँ आज घट्ने जस्तो सङ्केत गरेको छ भनेर भन्नुभयो।
तर त्यस
सपोज दुईवटा भन्छु म, एउटा अर्थतन्त्रको सङ्केत दिनुभएको छ कि राजनीतिक उथलपुथलको सङ्केत दिनुभएको छ? दुईटामा एउटा प्लाट्ट भन्नुहोस्।
मलाई त राजनीतिक साजनीतिकसँग मतलब छैन, कुनै अर्थतन्त्रको केहीको पनि मतलब छैन। मैले हेर्ने भनेको धर्का हो, मलाई कम्पनीको फन्डामेन्टल रिपोर्टसँग पनि मतलब छैन। मैले हेर्ने भनेको धर्का हो, त्यही पनि धर्कामा पनि म विज्ञ चाहिँ होइन, फेरि हेर्नुहोस् धर्कामा पनि म विज्ञ होइन। तर के हुन्छ भन्दाखेरि कुनै पनि एउटा स्क्रिप्ट तपाईँले हेर्नुभयो भने 3-4 दिन त्यो बढेर गएको छ भने अब त्यहाँनिर मान्छे चाहिँ किन्नलाई अलिक डराउँछन् क्या, त्यहाँनिर मान्छे चाहिँ किन्न अलिक डराउँछन्। 3-4 दिन बढिसकेको स्क्रिप्ट किन किन्ने भन्ने खालको हुन्छ, अब करेक्सन आउन सक्छ भन्ने खालको हुन्छ। तर कुनै
अनि मान्छेले यसो भनिदिनु,
स्टक चाहिँ अब बढ्न सुरुवात गरेको छ भने यो चाहिँ एकै दिन मात्रै बढेको रहेछ, यसमा अझै 2-3 दिनको र्याली आउन सक्छ भनेर त्यहाँ छिर्छन् मान्छेहरू।
अनि मान्छेले यसो पनि भन्दो रहेछ नि,
अनि तपाईँको अब 4 दिन बढिसकेको, 3-4 दिन बढिसकेको मार्केटमा तपाईँ छिर्दाखेरि के हेरेर चाहिँ छिर्नुहुन्छ क्या?
अनि मान्छेले यसो पनि भन्छ नि, जस्तो सोली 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 नहेर्नु बोटुका हेर्नु है भनेर भन्छन्, त्यो चाहिँ के भन्न खोज्या हो?
खाता अब नेप्सेको मुभमेन्ट हेर्नुहुन्छ भने तपाईँको कहाँदेखि चाहिँ बजार घट्न छोड्यो भन्दाखेरि 7 मे, मे 7देखि बजार बढेको है। आज तपाईँको कति भयो भन्दाखेरि 21 मे भइसक्यो हेर्नुहोस्।
21 मे, 21 मे, 2 हप्ता।
7 मेदेखि बजार कन्टिन्यू बढ्दै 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 21 मे भइसक्यो, 2 हप्ता भइसक्यो। भनेपछि तपाईँको दुईटा जुन
ल न, मलाई त 2-3 दिन मात्र भयो जस्तो लागेको छ। मेरो त पोर्टफोलियो केही पनि बढेको छैन 2 हप्ता।
यता आउनुभयो नि।
होइन पोर्टफोलियो हाम्रो बढेन, उतातिर ब्याङ्क बढ्यो, माइक्रो फाइनेन्स के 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 बढ्यो। अब हामीले चाहिँ माइक्रो फाइनेन्स पनि अब करेक्सन आउँछ होला भनेर कसैले अलिअलि 10-15% प्रफिट खाएर फ्याँके, तर माइक्रो फाइनेन्स पनि बढेर गयो। त्यस पछाडि मान्छेहरूको अलिकति बढी लगानी भनेको फाइनेन्समा हुन्थ्यो, फाइनेन्स बढ्दै बढेन, फाइनेन्समा करेक्सन आइरहेछ। अनि फाइनेन्स नबढेको कारणले गर्दाखेरि अनि हामीले चाहिँ त्यो लाइफ इन्सुरेन्सहरू चाहिँ अब हामीले वास्तै गरेको थिएनौँ, ए यो चाहिँ सेक्टर अहिले चाहिँ बढ्दैन होला भन्ने फिल भएको थियो। अहिले चाहिँ बढ्दाखेरि लाइफ इन्सुरेन्सहरू बढ्यो होइन। त्यसले गर्दाखेरि हामीसँग नभएका चिजहरू बढ्यो क्या, त्यसले गर्दाखेरि नेप्से 6-7 दिन।
अनि अब रिया फुपूको स्क्रिप्ट चाहिँ सोली प्याटर्नमा छ अरे। अब उहाँको जुन स्क्रिप्ट चाहिँ बोटुका प्याटर्नमा हुनुपर्थ्यो भनेर भन्छन् दुई थरीमा, एक थरी मान्छेहरू।
तर पोर्टफोलियो चाहिँ तपाईँको 7-8% माइनस गएको पोर्टफोलियो चाहिँ अहिले आएर लगभग करिब करिब 100मा अथवा 1% माइनसमा बसेको छ। त्यो पनि बढेको, त्यसलाई पनि बढेकै मान्नुपर्छ। र तपाईँको अर्को चाहिँ कुरा के हो भन्दाखेरि यो मैले चाहिँ मन्थली वाइज हेर्छु, मैले कतिवटा स्क्रिप्ट किनेँ, कतिवटा बेचेँ र त्यस बिचमा चाहिँ कतिवटा क्यापिटल गेन भएर कतिवटा चाहिँ लस भयो भनेर म मन्थली वाइज हेर्दाखेरि मैले यो अहिले मे 21 लागिसक्दाखेरि मैले 5-7वटा कम्पनी पहिल्यै चाहिँ नि बेचेर चाहिँ प्रफिट बुकिङ गरिसकेको अवस्था हो। हेर्नुहोस्, यो मे महिनाभित्रमा 5-7वटा कम्पनीको प्रफिट बुकिङ गरिसकेको अवस्था हो। त्यसले गर्दाखेरि आजको दिनमा यो मे महिनामा चाहिँ के छ त अवस्था भन्दाखेरि अहिलेको मेरो रिसेन्ट भएको सेयरको चाहिँ साउ नआए तापनि अलरेडी पहिलाको प्रफिट बुक भएकोले गर्दाखेरि म अहिले चाहिँ यो महिना चाहिँ फाइदामा गइसकेको छु। हेर्नुहोस्, अलिअलि भए पनि फाइदामा गइसकेको छु। तर पनि साउ चाहिँ अहिलेको जुन लेटेस्ट लगानीको चाहिँ अथवा 2-4 दिन अगाडि किनेका सेयरहरूको चाहिँ साउ आएको छ।
ए, त्यसो पो, बल्ल बोली फुट्न लाखा। अस्ति नि अस्ति त मरै बोल्नुहुन्थेन त।
अनि रिया फुपूले चाहिँ कसरी लाउनु भएको अरे त्यो स्क्रिप्टमा चाहिँ अब एनएच धमाधम बनिरहेछ, अनि यो एनएच बढ्दाखेरि चाहिँ पुरै तरिकाले तपाईँको कन्क्रिट बनाउने भनेर सिमेन्टी प्रयोग गर्छन् अलकत्राको साटो भनेर रिया फुपूले सिमेन्टी किन्नु भएको थियो अरे। तर झुक्का,
सिमेन्टी त थाहा छैन, म त लिटो सिटो पिठो टिका पिका सबै लिएर लिएर खाएर बसेछु।
तर फेरि त्यो सिमेन्टी पनि बोटुकामा खाने गरी लिनुभयो अरे क्या, लिटो त्यो प्याटर्नको लिटो लिनुभएको छ अरे, सिमेन्टी लिनुभएको छ अरे। भनेपछि के रिया फुपूको दिन आएको हो? भोलिको दिनमा रिया फुपूलाई हामीले
ग्रिन ग्रिन गर्नु पर्यो, सर्किट सर्किट लाउनु पर्यो।
ताज।
के हेर्नु, मेरो हातमा केही छैन, म त यसो बोल्ने मात्र हो। कसरी माइक्रो उडाए, फाइनेन्स उडाए, लास्टमा पहिला भनेनन् मलाई, रेल छुटिहाल्यो, हेरे हेरे भइयो।
सधैँभरि हाततिर सोना हुँदैन नि त रियासिस, सधैँभरि हाततिर सोना हुँदैन।
सकिएन।
अब माफिया राजले के भन्नुभएको छ, ये तोरीहरूले 2000 3200को मार्केट 2000 हुँदा के को रोइडो भनेर भन्नुभएको छ। माफिया राजले कति राम्रो कमेन्ट गर्नुभएको छ, उहाँलाई एकदम हामीले ससम्मान।
सबै हाँस्न लाग्यो नि त, रुनी को नि यहाँ, सबै इक्वल हुनु पर्यो नि त मान्छे।
अब हिजो सर्किट हानेका कम्पनीहरू आज म किन्दैछु 3-4वटा।
हिजो बजारमा नयाँ, हेर्नुहोस्, नयाँ जिङ्गल आएको छ अरे बजारमा होइन, आयो लिटो मिठो मिठो खाउँ है छिटो छिटो भन्ने आएको छ अरे हिजोबाट है। के हो कुरोले भन्नुहोस्, त्यस्तो हो।
त्यो सर्वोत्तमको प्रचार प्रसार गरेकोलाई म मरे किन्दिनँ त्यो सर्वोत्तम होइन।
अब यस्तो भयो।
कुरो के हो भन्दाखेरि आज जुन हिजो जुन सर्किट हानेको 3-4वटा कम्पनी छ नि, त्यो कम्पनीमा आज पनि 10 किता भए पनि म किन्दैछु। के थाहा त्यसले अर्को सर्किट हान्छ कि। अब त्यो माइक्रो फाइनेन्स, दुईवटा माइक्रो फाइनेन्स चाहिँ सायद पाइँदैन होला, त्यो त अब भर्खर मर्जरबाट आएको। त्योदेखि बाहेक 2-3वटा कम्पनी 10 किता भए पनि 20 किता भए पनि म आज किन्छु, किनभने ट्राई जहाँ रिस्क छ त्यहाँ रिवार्ड पनि हुनसक्छ। आज अर्को सर्किट पनि हान्न सक्छ। हेर्नुहोस्, टिराई गर्ने हो, फेल भए चाहिँ नि बेचौँ लगेर के छ र जिन्दगीमा। यो चाहिँ मैले म किन्छु भनेको, फेरि कसैलाई पनि किन भनेर मैले चाहिँ नि सल्लाह सुझाव।
अरूभन्दा नि कुन सेक्टरतिर गफ गरौँ न, स्क्रिप्ट छोडिदिनु। अब कुन सेक्टर बढ्ने देख्छ
सेक्टर भनेको मैले हिजो देखेको त्यो हाइड्रो पावर भन्ने चिजमा चाहिँ राम्रो भोल्युम आएको छ, 1 अरबभन्दा माथिको कारोबार भएको छ। र अब चाहिँ फेरि पनि घुमिफिरी रोम्जाटार भने जस्तै यो जुन हाम्रो यो जुन 2100 2200को जुन यो प्यानिकनेस छ हाम्रो, यहाँबाट चाहिँ कहिल्यै बजार बढ्दै बढ्दैन भन्ने जुन एउटा हाम्रो ऊ छ, यो चाहिँ ब्याङ्क र हाइड्रो यो दुईवटा सेक्टर मिलेर यो 2100 र 2200लाई चाहिँ तोड्छ भन्ने चाहिँ मलाई एकदम पूर्ण विश्वास छ। हेर्नुहोस्, एउटा ब्याङ्क र एउटा हाइड्रो पावर यो दुईवटा मिल्छ र यो 2100 2200लाई चाहिँ फोडेर 2200भन्दा माथि बजार जान्छ भन्ने खालकोमा म पूर्ण विश्वास छु।
उड्यो उड्यो, आज हाइड्रो उड्यो।
हाइड्रो कहाँ उड्छ हौ सर? हाइड्रो त खोलामा बगिरहन्छ, बिस्तारै समुद्रमा पुग्छ हाइड्रो।
अनि त्यहाँनिर घाम लागेपछि त्यहाँबाट चाहिँ भ्यापर भएर उड्दैन, अनि भ्यापर भएर उडेर बादलतिर जाँदैन।
उड्छ होइन यार, उडिसक्यो हाइड्रो, उड्न सुरु गरिसक्यो हिजोबाट।
अब बिस्तारै बिस्तारै सबैको दिन आउँछ, हेर्नुहोस् होइन, आत्तिनु भएन, मात्तिनु भएन।
अरूको भन्दा पनि गुफलको गर्न बाँकी छ सर। गुफलको उडाउँ खेलाडी हुन लाग्यो।
गुफल उडेको उडै, उडेको उडै, उडेको उडै गरेको थियो। अब एकछिन यो तपाईँको बादलमा एकछिन तैलिन दिनुहोस्।
होइन, गुफल धेर उड्यो, पखेडा भाँच्यो क्या गुफलको अब।
अँ गुफलमा टोपी लगाएको खेलाडीको खोइ खेलाडीसँग धेरै टोपी बस्यो स्टकमा।
त्यही भएर सबै यो सेक्टर चाहिँ यहाँ जान्छ, त्यो सेक्टर त्यहाँ जान्छ भन्नेलाई पनि आज यो 2000 1800देखिको 2100को बजारले राम्रो, 2100 2200 नै भनौँ न, राम्रो सिकाएको छ होइन। म चाहिँ के भन्छु भने मनी म्यानेजमेन्ट, पेसेन्स।
अनि हिजो हिजो त अनि गुफलको पखेडा भाँचेर पोखरामा पखेडा हाल्छु भन्दै थियो त फेरि।
पोखरामा पानी पऱ्यो भने के गर्नु, तपाईँको सबै रोका हुन्छ।
अँ भन्दै थियो हो। हो, प्लिज प्लिज किनिदिनुहोस् किनिदिनुहोस् गुफल किनिदिनुहोस्, म चाहिँ अर्को अर्को किन्छु भनेर अर्को उडाइदिन्छु भन्दै थियो। अनि ढिलो लाग्यो।
अब सो अध्ययन गर्न थाल्यो क्या, एकदम सो अध्ययन गर्न
होइन,
अँ सही
थाल्यो।
अब त मान्छेले पनि कसरी पत्याउने यार, के पोखरा उडाउँछु भनेको त उडाउँछु भनेको चार चार पाँचचोटि हेऱ्यो, 10 5चोटि भइसक्यो होला उडाउँछु उडाउँछु भनेकै।
सही हो।
त्यहाँ क्वेसन मार्क हुन्छ क्या उसले लेखेको टाइटलमा नि, उसले लेखेको टाइटलमा लास्टमा एउटा क्वेसन मार्क हुन्छ, तर मान्छेले चाहिँ टाइटलमा लेखे जस्तै आज पोखरा फाइनेन्सियल सर्किट हान्ने दिन हो भनेर लेखेको हुन्छ, अनि लास्टमा एउटा क्वेसन मार्क हुन्छ। मान्छेले चाहिँ दिन हो भनेर त्यहाँ पढ्छन्, तर त्यो क्वेसन मार्क चाहिँ बिर्सिन्छन्। हेर्नुहोस्, उसले कहिले पनि मेनिपुलेसन गरेको छैन, टाइटल राम्ररी हेर्नुपर्छ।
होइन,
जहिले पनि उसको टाइटलमा क्वेसन मार्क हुन्छ। हेर्नुहोस्,
उसले किन्नै पर्छ भनेर भन्ने आउँदैन।
लास्टमा क्वेसन मार्क हुन्छ, जनताले त्यो क्वेसन मार्क चाहिँ हेर्न बिर्सिन्छ।
होइन सर, किन्नै पर्छ किनै किन भन्दा कसलाई कहाँ भन्न पाइन्छ र भन्नु न नि, भन्ने त्यसरी हो नि, त्यहाँभन्दा कति भन्ने हो यार।
त्यही त, अनि ठिकै छ, उहाँको फलोवर्सहरूले उहाँलाई फलो गर्नुहुन्छ होइन, कति फलोवर्सहरूले सुन्नुहुन्छ, ज्ञान लिनुहुन्छ, कतिहरूले फाइदा उठाउनुहुन्छ घटेको बेलामा। तर दिपेन्द्रजीको पनि राम्रै छ, उहाँको पनि राम्रै हुनुहुन्छ, बजारमा आउनु भएको छ, छिर्नु भएको छ, पैसा कमाउनु भएको छ, गुमाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। यस्तो लगानीकर्ता हामीलाई चाहिन्छ। तपाईँ हामी भरै बजारमाथि।
आज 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 ठुलो खेलाडीले आज ठुलो खेलाडीले फाल्दाखेरि चाहिँ अलि सम्हालेर दिनु होला है।
यो पानीपुरी
यो चाहिँ
हजुर,
आत्तिएर आत्तिएर फाल्न सक्छ कि आज धेरै धेरै प्यानिक भइसक्यो जस्तो लाग्यो होइन। उसले फाल्दाखेरि चाहिँ धेरै तल बसेर चाहिँ उठाउन चाहिँ नबिर्सिनु होला।
तर बजार झर्छ भने बाइङ अपर्च्युनिटीको रूपमा लिने हो अहिले चाहिँ होइन, त्यसरी चाहिँ नि हकानीहरू फ्याँक्ने होइन। जफ दिँदा दिँदै यहाँ प्रि ओपन सुरु हुन आँटेछ यार, यसो थाप्नु पर्थ्यो, बिर्सिरहेको रहेछु मैले त, यस्तो पाराले हुन्छ यार।
होइन,
90.8मा थाप्नु ल।
हाइड्रोतिर हालौँ, हाइड्रोतिर, अरूतिर अलिक रिस्क नै छ अझै पनि।
अविनाश।
ल आयो हुजुर आयो कागती आयो 100 रुपियाँ पोका आयो हुजुर आयो कागती आयो 100 रुपियाँ पोका भन्छ नि त रोडमा।
हजुर सर हजुर।
हाट बजार, हाट बजार।
हाट बजार बेला भयो छैन के।
टाइम छ हाट बजार लागेर 11 बजी।